के अरे?
त्यसले ऊ त्यो टोइलेटमा गयो, त्यो टोइलेट गयो, त्यो मेरो गुरु लास्ट बोका ऊ त्यो ऊ यसले हो, यसले ऊ यसले हो, मेरो गुरुले हो, यसले हो,
कसले हो? तपाईँले हो?
हजुर,
तपाईँले हो?
यसले हो,
के चाहिँ
के गर्नु खोज्नु भयो?
यसले हो, खकार आएर खकार खकार यसले हो,
के गरे,
के गर्नु खोज्नु भयो?
यसले हो, यसले हो।
के भयो भने
छोरा सुतेको देख्नुहुन्न?
ल के भयो?
छोडेको त्यसले पनि हान्यो।
ओइ ओइ
उता उता के भयो? उठाउँछु के गर्छस्?
चुप लाग तिमी, छोडिदियो आऊ।
के भयो?
ओइ
के भयो? एकचोटि छोडिदियो, दुईचोटि छोडिदियो, तैँले नि हान्न।
नगर रोलेक्स रोलेक्स
ओए ओए के भयो? नुहाइ खोजेको क्या? के हो?
रोलेक्स
रफ नगर, रफ नगर।
यहाँ रोलेक्स यहाँ
छोड्दे छोड्दे।
छोडी जाऊ त। त चाहिँ त किन आएको? त चाहिँ किन आएको त अनि? त जान।
ल सिधै यहाँ हातले आएको ल। हो हो, मलाई त यति ठिक केटा लाग्यो नि यार।
त्यो सोते जस्तो गरेको छ नि त।
ल छ्या के गरे, छ्या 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 छ्या, तिमीलाई लाज लाग्दैन? त्यसरी नै हेर त।
कस्तो लाज लाग्छ कि तिमीलाई चाहिएको जस्तै पार्टनर भयो म भएर त लोयल पनि छु, समझदारी पनि छु। तिमी मान्ने भए मान, नमान्ने भए नमान।
म त मान्दै मान्दिनँ,
नमानेर हुँदैन, यहाँ 24 घन्टा थुनिदिएको छ।
म भोलि गइहाल्छु नि 24 घन्टा भएपछि।
यसलाई केटी मात्र मनपर्छ
तँलाई नि केटा मान्छे त मन पर्दो रहेछ नि।
अनि के भयो त?
तर जस्तो तिमीलाई ठिकै हो है।
जतिचोटि म जहाँ गएँ त्यहीँ नआइज भने कतिचोटि भन्नु त तँलाई।
कसलाई त चाहिँ म पछि पछि किन आउँछस् भने म जहाँ गए त्यति आउँदो रहेछ नि यो।
के गरे?
यसको रियालिटी नै थाहा छैन तिमीलाई। के भने यहाँ आएर बस न,
मै त्यो जोडी हेरेको कस्तो देख्छ भनेर।
तिमी बस।
ल म बस्छु ल, के भयो त ल।
ल अब चाहिँ सुहायो ल, हेर लुगा नि म्याच छ
हो एकचोटि तिम्रो आउँछ, म हेर्छु यसो तिमीलाई।
खेलाउन हो।
तिम्रो चाहिँ ठिक छ है अलिअलि।
हो।
अँ मेरो तिम्रो सुहाइरहेको छ यार। म जानु फेरि?
अँ होइन होइन, उसलाई पनि सोध्नु पऱ्यो नि त।
ए पर्फेक्ट होइन ल, तिनजना बसेर बस्नु ल यहाँ। ल ल ल यहाँ बस्छ तिनजना ल। को ठिक छ जस्तो लाग्छ तिम्रो लागि?
मन परेको जुत्ता पो जुत्ता, खाली खुट्टै ठिक छ।
यो ठिक छ है,
त्यो सलिन त्यो 40 वर्षको बुढालाई भने फिफ्थ ह्यान्डलाई, सेकेन्ड ह्यान्ड पनि होइन कि साथी, फिफ्थ ह्यान्ड भने त्यो।
फिफ्थ रे
अँ दुईवटा बच्चा छ
तिमीहरू
फेरि त
घरमा।
दुईजना कुरा काट्न हो,
ब्रान्डेड फिफ्थ हो।
अँ
तिमीहरू दुईजना कुरा काट्न हो।
कसो कुरा गर्ने?
सरी,
सरिनको के अरे, सरिनलाई फर्स्ट चोइस बनाउने मान्छेहरू हाम्रो लास्ट चोइस पनि हुँदैन कि,
त्यही भने
हार्ट ब्रेक भइरहेको यहाँ।
हार्ट ब्रेक हुन्छ।
कसरी भयो तिम्रो हार्ट ब्रेक?
तर हेर ऊ सरिनभन्दा के कम छ हेर न त्यहाँ, तिमी उभिँदा सरिनभन्दा मेरो त हाइट छैन नि त दोस्त।
ऊ हेर न ऊ त्यहाँ हो। म चाहिँ हाइटमा ठुलो छु, उसको मन ठुलो छ है फेरि। उसको मन लास्ट सफा छ, पानी जस्तो पुरै प्योर सेतो सल बग्छ पानी।
तर तिमीले के सोचेर सरिनलाई चुजेर? छ्या,
राम्रो हुनुहुन्छ त, उहाँले मलाई बुझ्नु भएन, अब यस्तै हो।
के राम्रो छ, के राम्रो छ त्यहाँ त्यो भन न एउटा, के चाहिँ मनपर्छ?
सबै कुरा मन परेको मान्छेको सबै मनपर्छ, सबै।
ल रोसिना यहाँ सुन, हामी बोका होला होला होइन सायद कुरामा बोका, तर उहाँ सलिन चाहिँ महा बोका भने फेरि बनाउने बोका।
केही नि हुन्न, मलाई त्यही चल्छ।
होइन तिमी बोका होइन, म बोका हो, सरिन महा बोका हो, ऊ चाहिँ सोझो छ कि
होइन म जसो सोझो ऊ है फेरि, तिमी सोझो भने म
होइन? तिमी सोझो हो कि
कस्तो एकअर्काको तारिफ गरेर भने मिल्न चाहिँ को खोजेको?
ए तारिफ हो। ल ल तिमीले भन्नु खोजेको के?
तिमीसँग?
हाम्रो त यहाँ अस्ति वार परिसक्यो, हानान परिसक्यो। अहिले पाल पऱ्यो भने अझ पनि अहिले यहाँ फाइट पर्ने सक्छ हाम्रो बिच।
किन?
मुड स्विङ, हाम्रो मुड स्विङ हुन्छ।
पिरियड हुन्छ, पिरियड हुन्छ।
अँ उसलाई हुन्छ अरे, तर होइन रहेछ है।
बस्नुहोस्।
छ रोलेक्स सन्चै छौ?
छैन छैन।
बिरामी भयो क्या?
अब तिमीले पार्टनर पाइसक्यौ, किन मलाई सोध्नु पर्यो र?
अँ पाएँ, मैले पाएको छैन भनेको छु र। ल मैले त पार्टनर पाएको नि, तिमीभन्दा कति गुणा राम्रो, कति गुणा राम्रो
थाहा छ।
थाहा हुनुपर्छ। के हो ऊ त्यो क्या पत्रकार हो क्या, सबै थाहा हुनु।
नमस्कार, म आजदेखि म पत्रकार भएँ।
पनि पहिल्यैदेखि नै पत्रकारै थियो।
म पनि भएँ क्या पनि टु
के हो ल, लप्पाउनु लाग्यो? ल परिसकेको कस्तो पढ्नु लाग्यो र?
ए
हो र। कहिले देख्यो, कहिले देख्यो?
केटा हो केटी थाहा छैन है फेरि।
को
तिमी त
मलाई थाहा के हो, के छ विचार? रोलेक्ससँग बस्ने हो? अब यस्तो यस्तो त आउँछन् जान्छन्।
यस्तो यस्तो गरे म जस्तो त पाउन नै पर्यो नि।
ए पाएर नि छोडिसक्यो, पाएर नि छोडिसकेको।
झापड नपुगे जस्तो छ, झापड नपुगे जस्तो छ।
के हो त सुत्ने होइन हामी?
कहाँ भर्खर आएको, कहाँ सुत्छ?
के गरेर राख्ने अब यहाँ क्यारम बोर्ड खेल्ने त तिनजना?
सुत्ने हामी, सुत्ने तिमीहरू
नसुत्ने
किन तिमीलाई चाहिँ उसलाई सुताउनु हतार भयो क्या?
के होइन, तिमीसँग नि सुन, तिमीसँग एउटा कुरा छ, तिमी नसुन है।
मलाई ए भन न के कुरा, भन न के कुरा
यस्तो केटी यस्तो खुसुर खुसुर।
यहाँ म तँलाई मिलाइदिन्छु होइन, तर खुसीलाई चाहिँ हेर्ने नै हुन्छ नि।
हो? हो।
यहाँ म मिलाइदिन्छु, खुसीलाई चाहिँ हेर्ने होइन। फेरि खुसीले तँलाई बहिनी पनि सोचिसक्यो होइन, त्यो तर त्यस्तो केही होइन नि फेरि।
तर फेरि फेरि ऊ यसको एक्सले उडाइसक्यो त नि फेरि, तँलाई थाहा छैन सलिन बुढाले नि।
कसले यहाँ चुप आएन, यहाँ चाहिँ तिमीले मिल्यो भन्नु कि
खै अब के हुन्छ अब हेरौँ न अब यहाँ यसको पनि मनको कुरा बुझौँ, तिमीले र मैले बोलेर पनि हुँदैन हेर होइन।
पहिला गर्नु पऱ्यो नि त, म सिकाउँछु निन्जाले।
पहिला हो
When there is technique there is no technique. के यहाँ लभ गुरु छ नि, त्यो लभ गुरुले पनि पठाएको छ नि।
ए तैँले पठाएन नि नापिस, तैँले पठाइस् ल लभ गुरु, तैँले को पठाइस्?
यहाँको लभ गुरुले पनि कहाँ पठाएको छ? बाहिर, बाहिर के बाहिर के छ थाहा छ?
खुसीले छोडेर आफै पागल जस्तो देखाएको छैन लभ गुरु रे। खै त्यसले सुनिरहेको छ के कुरा हाम्रो के छ तेरो लागि?
बाहिर प्रदीपको लागि के छ थाहा छ? लाइन छ।
खै कहाँ लाइन, तेरो लाइन कहाँ?
ल म
पानी थाप्ने लाइन त्यो गाग्रीको धारामा?
अब फेरि यस्तो कुराहरू चाहिँ मै उडाइदिन्छु नि फेरि।
ल हेर्नु
मैले चाहेँ भने म उडाउनु सक्छु नि फेरि। तेरो लागि भनेर मात्र आएको।
ल ल ल ल ल घुर्की देखाइ ल ल ल ल देखा
चुप, तेरो लागि चाहिँ चाहियो कि यहाँ खुसीलाई चाहिँ नहेर, तेरो लागि म मिलाउन आएको त चुप लगाएर बस्न, म मिलाइदिन्छु। म के गर्ने पहिला सुरुमा गएर त्यहाँनिर गएर सुन, पहिला सुरुमा गएर त्यहाँनिर गएर उसको जुत्ता खोल्दै
ल मिलान त मिला ल ल हेर्छु ल म ल ल मिलाइ ल मिला ल। ए त्यस्तो त गर्दिनँ अरूको, अँ पाउँदै छोड्दिनँ।
खोल्दैन भने यति गर्नुपर्छ कि
ए अँ त्यो आफैले त्यो के हुँदैन हुँदैन त्यस्तो त हुँदैन।
हेर, यत्तिकै इम्प्रेस हुन्छ फेरि। फेरि मैले खोलिदिएँ भने हेर
तैँले खोलायो भने म अर्को खोलिदिन्छु, त एउटा खोल्न।
कहाँ मैले फेरि त जुत्ता, म फेरि अरू कुरा पनि खोल्नु,
अनि त म झुक्ने त पनि झुक्ने नि। त चाहिँ ल त ल होइन ल त जुत्ता खोल, म अर्को अरू चिज खोल्छु ल।
त जुत्ता खोल्न, म अरू कुरा खोलिदिन्छु भने त्यहाँ केटी भागिदिइसकेको ए
त्यहाँ छ आइरहेको छ टोइलेट गएको। ल ल त जुत्ता खोल ल।
सुन है, इन्ट्रोड्युस गरेर है तिमीहरूले। यसको नाम चाहिँ सञ्जीव है, यसको होइन उहाँको नाम चाहिँ सञ्जीव है। कति चार तला घर, ए घर होइन बङ्गला छ यसको।
बङ्गला होइन महल भन नि महल।
के बङ्गलो भने त्यो शाहरुख खानको त्यो जन्नत हो कि के भन्ने छ नि, त्यस्तो छ यसको होइन। अनि कपाल हेर के केराटिन सेराटिन सब गर्छ यसले।
कपालै मन परेन। मेरो राम्रो छ नि हेर्नु त।
हो छामेर हेर्नु, छाम्न छाम्न भने
दोष तिमीले जुडो हुने बिर्स्यो कि जुडो? ए छाम्नु, ए छ्या के छाम्नु भने आफ्नो बेलामा त हात हालिदियो कि आफ्नै भएको छैन कसरी त आफ्नो बना न पहिला त कनेक्सन बना न, कनेक्सन बिचमा कनेक्सन यो कनेक्सन छैन।
कस्तो क्या पहिला छाम्न, कपाल कस्तो छ भने छाम्न, कपाल कस्तो छ भने छाम्न।
कपाल त मेरोभन्दा चिल्की छ जस्तो छ हेर्दा। आमा ओए त मेरो लागि पठाउनु त कहाँ छुइरहेको थिएँ यस्तो बोका
ल कपाल छाम्न यसरी छाम भनेर देखाएको सिकाएको कि मैले। यसरी छाम्ने बेला चाहिँ जहिले पनि होइन, यसरी कि यसरी जाने होइन फेरि अर्कै छाम्न खोज्यो भने जान्छ कि होइन।
कसरी
यसरी
सेफ्टी राखेँ तैँले गएर के गरेँ भने अँ त्यहाँ
सेफ्टी यसरी यसरी टक्क होइन।
अलिक पछाडि
कपाल के तिम्रो राम्रो छ भने नि त, तिम्रो कपाल राम्रो छ भने नि त नि।
छाम्नै पर्छ त सबै राम्रो भएको कुराहरू।
ल अँ
यहाँको कपाल राम्रो छ उसको त यहाँको।
कसको ए यहाँ दारी आएको छ भने ल
भयो भयो भयो, म चाहिँ अब सुतेको।
ल ल जुत्ता खोल्दैन, जुत्ता खोल्दैन, किन अडिक भएर भने केटी एटिट्युड देखाउनु हुन्न कि।
ए यसले त यहाँनिर सेभिङ हान्नु बिर्साइरहेछ दारीमा, सेभिङ हान्नु बिर्सेछ यहाँ पनि। पहिला त्यो खोल्न भने मलाई डर लाग्छ नि, मैले अहिलेसम्म गरेँ नि त प्रो भने नि त गर्न ल।
ल ल ल ल ल
के गर्नु?
जुत्ता खोलिदिन्छु म।
किन?
बिल्ला हुन्छ यसको।
कहिले लभ परेको नि?
तैँले जहिलेदेखि छोडिस् तहिलेदेखि
तिमीभन्दा पहिलेदेखि, तिमी आउनुभन्दा अगाडिदेखि है, हो किन भन्दै त?
हो नि।
तिमी त बिचमा आएको कि भर्खर आएको कि आफूले आफूलाई खतरा परि सम्झ्यो होला रोलेक्सले हेऱ्यो भनेर।
ओहो, त्यही भएर म मर्छु, म सुसाइड गर्छु, म झुन्डिन्छु।
अब त्यो पहिलाको कुरा छोडिदेऊ, पहिला भ्याइसकेको सकिएको कुरा सकियो।
आमामामा कठैबाट
ठिक, म मेरो त्यतिखेर दिमाग फुस्केको थियो कि साँच्चै के भन्थ्यो मेरो, म त्यतिखेर खै को पागलको पछि परेको थिएँ क्या, कसको बुझ्न सकेको थिएन, मेरो दिमाग फुस्केको थियो कि त्यो नट ढिला भएको थियो थोरै, अहिले चाहिँ टाइट भयो एकदम।
यस्तै हो, यस्तै हो। भुसिया कुकुरहरू बाटोमा हिँड्दाखेरि एउटा बिस्कुट दिएपछि पछि पछि लाग्छन् भनेपछि यस्तै हो। तिमी जस्तो मसँग पछि पछि लाग्ने, एक दिन बिस्कुट दिएथेन,
कस्तो बिस्कुट दिएको थिइस् र? कस्तो बिस्कुट दिएको थिइस्
त्यो
खाने बिस्कुट
25
अब बिस्कुट भ्याइए यस्तो क्या हो, बिस्कुट थियो त्यही भएर पछि पछि लाग्थ्यो, अब बिस्कुट सकिएको पछि लाग्छ हो कि नै, भ्याइयो।
25 वाला नि होइन, 10 रुपियाँवाला दिएको, त्यसमै पछि लाग्यो। त्यही त, खानालाई मात्र पछि लाग्ने,
अब बिस्कुट भ्याइएपछि के पछि लाग्ने हो कि नै,
नामर्द हल्ला गर्ने।
त्यही भन्नु बाहेक अरू आउँदैन।
ए मसँग बोल्नुभन्दा यता बोल्न, अनि उता बोल्न, ल पर्न लाग्ने, अनि मसँग पो किचकिच गर्न थाल्छ त।
म बोलिरहेको, म उतै बोलिरहेको।
ल बाँडिदिउँ क्या।
तिम्रो नाम के अरे? रिक्सा कि रेन्सा के साँच्ची साँच्ची बिर्सेँ एकछिन है।
छि छि छि, अहिलेसम्म लभ परेको गरे रिक्सा कि रिक्सा, नाम पनि थाहा छैन।
रिक्सा रिङ्सा रिङ्सा ओके।
रिङ्स।
सन्चै हौ? कहाँ देख्यो नि साँच्ची तिमी?
म झापादेखि हो।
झापाली त लास्टै गफाडी हुन्छ अन्त, यस्तै गफाडी त छैनौ नि।
छैन, मलाई गफ गर्नै आउँदैन।
यस्तै नगर, अहिले भच्काइदिन्छ है।
हेर त,
के डराएको अनि तिमी चाहिँ?
तिमीले बचाउँछौ भनेर तिमीले बचाउने होइन?
छोस् न अनि थाहा भइहाल्छ नि।
ए देख्यौ नि, हामीलाई पनि बचाउने छन् के।
छोए डराएको हेर्न ल,
ओए डराएको होइन, छुन नदिएको, छुन हुन्न के, जो पायो त्यसैले छुने शरीर होइन नि त, हो कि नै?
डराएर मर्न खुट्टाले छोइदिउँ क्या।
यस्तो छे छे त्यो गनाएको त चाहिएन।
गना खुट्टा कसको गना छ थाहा।
ए खोल्छ त यसले त के हो?
ए भयो सरेन्द्रले नि यस्तरी खोलिदिनु भएको थियो।
ए देखिस् मैले गर्दा रिसाएँ होइन, तैँले गर्नु पऱ्यो।
देखिस् तल त ढकाले मलाई त ढुङ्गाले हान्थ्यो होला। तल बुढी यत्र लबुडी देखिहाल्यो नि तेरो लबुडी।
ल भयो उसलाई बोलाउ रे।
ल हो ल के तिमीले मलाई बोला हो खोल्दिन? तिम्रो के को खोलिदिनु पर्ने हो? मैले पढ्छ यसले भने खोलिदिनु जा अरे।
के चाहिँ खुट्टा जुत्ता
जुत्ता खोलेर देख्यो
ए गनाएको रहेछ जुत्ता त खोलिदिनु, म ढ्वाङ ढ्वाङ गरेर छ्या कसरी खोल्यो यार तैँले यार त्यो यार कस्तो अरू खोल्न के जुत्ता खोल्न भने
किन साइको भएर यस्तो अब कुरा गर्नु
फेरि बिल्ला
अरू खोल्न भने
तँलाई सिङ्गल भएर निस्किनु छ यहाँबाट।
तँलाई नि तँलाई ल गुरु भन्छ एउटा पटाएन कि मलाई पोसबो दिएर हुन्छ
ल
हुँदैन यिनीहरूबाट
केटी पनि पटाउनु पर्छ।
लाइन त खुसी मर्छ मेरो लागि थाहा छ, बाहिर
आया
मर्छ कि त्यस्तो जुत्ता कस्तो बनाएको भनेर होइन जुत्ता बनायो
तँलाई थाहा नै छैन के कुरा। त्यो सरीले त चक्लेट केक ल्याइदिन्छ भनेर मैले आफै खुसीलाई जा भने कि सरीले चक्लेट केक ल्याइदिन्छ, केटीलाई पटाउनु पाएको छैन त्यसको काम त्यही हो होइन, फुलसुल ल्याइदिन्छ, अनि त्यही फुल चक्लेट केक चाहिँ मलाई ल्याइदिन्छ भनेर के कस्तो मेरो त मलाई त के तेरो मन अझै खुसी नै छ क्या, यहाँ मलाई औडा नगर न।
झन् बिहोस भएको नि त्यो सुँगेर। दोस्त सुन्न यहाँ दोस्त सुन्न, तेरो गर्लफ्रेन्ड सुत्यो हो, तेरो गर्लफ्रेन्ड सुत्यो। ल ल मेरो मन दुखी दुखी छ यार, केही खुसी छैन।
के गरेको तिमी?
सुत्न लाग्यो।
बोलाइरहनु खासमा बुझ्दैन कि मैले केटीहरूको इसारा बुझ्दैन कस्तो।
हो त्यहाँ ठाउँ मिला जा, म जान्छु। ठाउँ मिला ठाउँ मिला जा, ठाउँ मिला ठाउँ मिला ठाउँ मिला न जान्छु म।
ल सिरानी पनि यसरी सुरुमा यसरी जाए यस्तो गरेर होइन, एउटा स्माइल पनि यस्तो कपाल होइन, ठाउँ मिलिसक्यो नि सुरु
पछि बिचमा आइज अहिले जा कि ठाउँ ठाउँ मिला ठाउँ मिला जा, ठाउँ मिला त्यहाँ जाने सिधा त पछि जान, म आउँछु बिचमा जा, त्यो सुधा बिचमा आउँछु म जा।
के कुरा गरिरहेको खुसुर फुसुर अघिबाट?
यस्तरी यसरी के यसरी है यसरी
ओए बिचमा हल्का ग्याप ग्याप they म आउनुपर्छ अरू म साला ततासी लास्ने फेरि म भनेर भयो।
ग्याप त उसले दिन्छ कि तपाईँ जानु ल
त्यहाँको त्यो केटीमा नि जुत्ता फाल्नु पऱ्यो खोल्नु पऱ्यो।
तँलाई बोल्न आउँछ केटी मान्छे सोध 24 घन्टा रुममा छ, केटी मान्छे आएर आफै ब्ल्याङ्केट ओढ्दैछ तेरो अगाडि भनेपछि ऊ अब हेर त्यसले सुते जस्तो गर्छ अरे।
के म जाने पऱ्यो
बुझ्न इसारा यस्तो कुरा मलाई कति थाहा छ कि फेरि तँलाई थाहा छैन कि मेरो बाहिर के हिस्ट्री छ भनेर।
हो? सुतेर राखेको तिमीले इसारा के इसारा
सरहरूले मलाई यहाँ ल्याउनुभन्दा अगाडि 100 चोटि मेरो प्रोफाइल चेक गरेर म सिङ्गल छ कि छुइनँ भनेर
किन? ए त चोर हो कि होइन भनेर हो कि क्या डाका हानेपछि छैनस् भनेर।
म सिङ्गल सुन्न, म त दिल चोर हो, त्यो मलाई बोलाइरहेको थियो।
ए चोर अहिलेसम्म एकजना पठाएको तिमीले कसरी तल बुढी भइस्?
अब हेरे अहिले हल्ला नगर, त्यसले बोलाइरहेको कि बुझ्न।
झापड हाल्ला छ, झापड खाएको छ मैले त यहाँदेखि।
केटी मान्छेले ब्ल्याङ्केट ओढेर तँलाई के गर्न बोलाएको
अँ पहिला म टाढा नजिक हुन्छु, म पहिला यहाँ बस्छु, झ्याप्प सुत्नु हुँदैन कि।
जुत्ता खोल, जुत्ता जुत्ता खोल, काम आउँछु भनेको थिएँ।
तपाईँलाई सब सिकानी तान्न यो त के ल गुरु मलाई यस्तो
बिस्तारै बिस्तारै बिस्तारै
रुसी
जुत्ता खोल्न, जुत्ता खोल्न के नबोला न, उसले बोलाए पनि सुने जस्तो गर्दैन कि यस्तो बेला पछाडिबाट यस्तो क्या
हो। च्याप्प खोल्नु पहिला टक हाल अनि म हाल्छु। को त मलाई त आउँदैन कि कन्फिडेन्स।
ल किन साइको भएर यो कुरा खुसीले यो कुरा खुसीले देख्यो कि त पछि अनि के मलाई बिहे गरिसकेपछि नि अनि सुहागरातमा चाहिँ मलाई बोलाउने क्या।
त मेरो जिग्री भने होइन, त मेरो बेस्ट फ्रेन्ड भने हो कि होइन? होइन कि मलाई कन्फिडेन्स भएन, स्वागत तल बोलाउँछु अहिलेको लागि मात्र। डेमो देखा डेमो डेमो देखा
पछि फेरि तेरो छोराको थोडा मेरो जस्तो भन्यो अनि दुनियाँले तँलाई के भन्यो?
के भने म तेरो घर पठाइदिन्छु बुढाबुढी दुवै, जा त्यहाँ डेमो देखा। म सिप्छु ल
बिस्तारै है सुन जुत्ता पनि आवाज नआओस् कि फेरि
बिस्तारै। तेरो मुखको आवाज आइरहेछ, जानु छिटो।
जुत्ता खोलेन टक्क लाएर होइन मोजा चाहिँ फेरि गनाएको हुनु भएन, मेरो जस्तै स्वभाव हुनु पऱ्यो। टक्क लाएर बिस्तारै जाने होइन।
त बस, म त्यहाँ बिचमा आउँछु ल, त बस त्यो काम त
ए ल त सक्दै यस्तो गरेर चाहिँ त सोचेर हो नि फेरि यो
हो। फेरि त सोचेर मलाई झापड हाल्ला नि।
टक्क यस्तो है टाइप है।
हो हो ती बस्ने साइडमा कन्फिडेन्स आउँछ कि त ती बस्ने भने मुला।
ल म यहीँ छु कि यहीँ छु, यहीँ छु कि म कन्फिडेन्स कसरी आउँछ भने म यहाँ तँलाई के गरिहालेँ म छु नि त।
ल ल ल म ल ल म जाल हाल्नु गएको है माछालाई। ल
ल माछा जल पऱ्यो बिस्तारै बिस्तारै।
ओइ क्याटबाग हानिदिउँ यहाँ बिस्तारै पक्का राख्यो भने छैन।
कस्तो
भयो पुरानो कुरा धेरै भयो, पुरानो कुरा छोडिदिएँ मैले है। अनि के छ त नि, ठिकै छ सन्चै हो।
गर नि त तिमीहरूको नयाँ कुरा।
एकदम सन्चै। तिमीलाई कस्तो छ?
मलाई त कस्तो पनि छैन यार, कस्तो भनौँ यार, बेहाल छ।
कस्तो बेहाल छ र?
अब चाहिँ राम्रो हुन्छ, अब तिमी आयो नि त।
मैले बिहाल गरिदिएँ अरे नि त।
होइन यस्तो हो कि मेरो छेउमा पनौती थियो पहिला, अब चाहिँ पनौती भयो, अब चाहिँ बेहाल छैन।
को पनौती थियो त्यतिखेर देखेको थियो।
अहिलेसम्म पनौती मैले साथमा पनौती लिएर हिँडेको थिएँ कि मैले देखेको थिएन नि त। मैले राम्रो राम्रो मान्छे भनेर, राम्रो मान्छे सम्झेर राम्रो मान्छे भनेर लिएर हिँडिरहेको थिएँ, राम्रो मान्छे भनेर लिएर हिँडिरहेको थिएँ।
आफूले त आफूलाई खुब भाग्यमानी सोचे जस्तो थियो बाबुले। हल्ला नगरे फुच्चे।
कहिलेकाहीँ लाइफमा हुन्छ अनलकी पर्सनहरू।
अब भन् त, अब भन्।
यता बस्छु यार, भन्नु छैन केही पनि।
डराउँछ तेरो बोयफ्रेन्ड त। नामर्द, त्यसै नामर्द भन्छु, त्यसै नामर्द भन्छु मैले, त्यसै नामर्द भन्छु, त्यसै नामर्द भन्छु।
होइन यस्तो हो कि नजिक पर्न छैन नि त मलाई, म नजिक पर्नै छैन, मलाई नजिक पर्नै छैन नि त किन।
रेस्पेक्ट पनि गरेको हुनसक्छ
अनि हो त्यो बुझ्दैन
रेस्पेक्ट,
छोरी मान्छेलाई हात लाउनु।
कि, त्यसको लागि दिमाग चाहिन्छ कि, दिमाग चाहिन्छ त्यो बुझ्नलाई।
रेस्पेक्ट।
त्योसम्म बुझ्ने ऊ छैन कि अझै, अझै बच्चै छ के भन्ने।
तँ जस्तो सुड्डो होइन नि त म।
कहाँ आउनुभयो?
त्यसले पठाएको त्यसले मलाई के थाहा मेरो ल गुरु त्यो ए गुरु भन न मलाई
लभ गुरु
के भयो?
म कसरी यहाँ आउनुभयो? के गर्नु खोज्नुभयो?
कसरी ऊ पहिल्यै हेर्थ्यो, तिमी चाहिँ पछि आयो। के फसाउन आएर मेरो साथीलाई?
ल
त्यही भने
पहिला ऊ हेर्थ्यो कहाँ
तपाईँ तल जानु, छिटो
तसँग सुत्नु पनि छैन।
छिटो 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 तल।
यो भने म भयो।
खै सुति सुति तैँले ल्याङ उठिरहेको रहेछ त।
तिमी फेरि सुत एकचोटि।
किन?
अब मान्छेको विरोध गराउँछ।
यहाँ ट्रेनिङ चल्दैछ कि कमान्डो ट्रेनिङ हो कि केटा केटी मान्छे हेर्नु नि
अह मलाई यहाँ के को ट्रेनिङ?
तिमी आतङ्कवादी छिरेर के यहाँ हमला गर्नु जाने, मलाई हमला गर्नु दिएन नि।
त्यस्तो
ओए त अरे तैँले यस्तो उल्लु बनाइस् है।
डरै लाग्यो हौ यो बस्न त।
म देखेर हो कि म देखेर आँखा खोल्न साथ म देखेँ नि त।
अँ म त अब जाँदिनँ।
अब चाहिँ त्यस्तो नहोस् है, त्यस्तो
कस्तो त्यस्तो केही हुँदैन हामीबाट।
कति नै राम्रो जातिको यस्तो खाली छ
हामी दुईजना जस्तो सोच या बसमै तिमीले भेट्दैनौ।
हेरौँला, फेरि काइँदा निस्केला नि।
हेरेर जुत्ता पनि के
त उसलाई बोका छ्या मिलाइदिएको कुरा मिलाइदिएछ कि पुरा सब भइसक्यो
तैँले त नसक्ने नामर्द रहेछ भनेर ढालो उठेको च्याप्प समार छ्याप्प ट्याक्क। तैँले अब त्यो च्याप्प समाएर होइन यता फर्किन्छ ट्याक्क हान्ने होइन तर अर्को टेक्निक हुन्छ फेरि।
के कसरी ट्याक्का हान्ने
When there is technique there is no छेक।
नटेक्निक त्यो मैले बुझिसकेँ। तर त लभगुरु चाहिँ अझसम्म होइन, मलाई डाउट लागिरहेछ।
ल पख एउटा ल अहिले सुन बिस्तारै एउटा खतरा टेक्निक छ त्यो गरेर
त मलाई अस्तिदेखि तैँले मलाई नमुना बनाइरहेछस्। के टेक्निक? ओ यसले त काम गर्छ नि टेक्निकले।
स्योर 100% 110%। पहिला मैले यस्तै गरेर होइन खुसीलाई मैले यस्तै गरेर पठाएको ठुक गर्ने होइन
त 10%। अँ हो कसरी देखा देखा। ओए थुकेर आएपछि म खाइदिन्छु है।
होइन ए आएर होला न
हो तर सुत्दाखेरि जस्तो छ यो।
के सुतिसक्यो बुढा छ त्यहाँ
हो ल कसरी
होइन।
ल
फेरि कसले के अरे?
त्यसले ऊ त्यो टोइलेटमा गयो, त्यो टोइलेट गयो, त्यो मेरो गुरु लास्ट बोका ऊ त्यो ऊ यसले हो, यसले ऊ यसले हो, मेरो गुरुले हो, यसले हो,
कसले हो? तपाईँले हो?
हजुर
तपाईँले हो?
यसले हो,
के चाहिँ
के गर्नु खोज्नु भयो?
यसले हो, खकाएर खकाएर यसले हो,
के गरे
के गर्नु खोज्नु भयो?
यसले हो, यसले हो,
के भयो भने
छोरा सुतेको देख्नुहुन्न?
ल के भयो? म मस्त पुरै पिस हान्नु आइरहेको छु टाउकोलाई पिस हान्नु भने खुसी हान्ने
कसले हान्यो मलाई? मलाई कसले हाने? कसले हो? तपाईँले हो?
त्यसले भने त्यसले त्यो भागेर आयो देखिन, त्यो भागेको यो भित्र म
हान्नु चाहिँ कसले केमा हाने
किन हान्नु भने तपाईँले?
के गरेर भने पख तिमी त्यहाँ बस म यसलाई सम्झु।
पछाडि कसले हाने? सम्झाउँछु
तँलाई नआयो भने मैले छोडिदियो।
हुन्छ नि हो,
ए त हालेर त भागेँ ल।
यसले पनि होइन तिमीलाई त्यस्तो फिल भयो, तिमीलाई त्यस्तो फिल भयो भने बस्यो तिमी सुत कि।
ऊ देखिस्, देखिस्, यसले छिरिरहेछ, देखिस्, ऊ डिस्टर्ब फिल भयो अरे।
हाम्रो यहाँ कमान्डो ट्रेनिङ चल्दै थियो कि झुकेर यस्तो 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 सिकाइरहेको थियो, तिमीलाई लाग्यो कि सरी ल मैले हानेको
त्यही लाग्यो, त्यही हान्नु पर्ने।
के लाग्यो?
त्यही कहाँ त्यही कहाँ त्यही भन न तिमी
अप्पर कट रे, अप्पर कट, अप्पर कट हाने यसले,
कस्तो अप्पर लोवरको कुरा भएन
अलि
यसले अप्पर कट
के?
ओपन अप भएर भन न कहाँ त्यही लाग्यो भन न, त्यही भने कहाँ हो?
हाने यसले।
के भएर ब्रेकअप भयो त उसँग चाहिँ? के भएर
नामर्दो भएर।
नामर्द भयो भन्दैमा छोडेर जाने हो त? मर्द बनाउन सक्नु पर्यो नि छोरी मान्छे भएर।
बनाउन मन छैन मलाई।
मलाई मर्द चाहिएको, मलाई नामर्दलाई को को नामर्द छ मर्द बनाउने।
होइन, म तिमीले भन्न खोजेको चाहिँ के हो यार, साँच्ची साँच्ची नामर्दै सम्झ्यौ क्या यार?
उसले भनेको
अनि मर्द बनाउन पर्यो अरे। ऊ त्यो उसको दिमागै त्यस्तै हो, त्यस्तै सोच्छ कि उसले सबलाई नामर्दै देख्छ, उसले केटालाई केटी देख्छ, केटीलाई केटा देख्छ।
त हेर्दै केटी जस्तो
ऊ भन्थ्यो नि केटालाई केटी देख्छ क्या त्यो। अहिले एकछिनमा तिमीलाई केटा हो भन्न भेटेन,
बेहोरा केटी जस्तो नामर्द छेउमा जाने बित्तिकै डराउने,
अहिले तिमीलाई केटा भन्न भेटेन हेर न। होइन त्यो डराएको भन्दैन कि त्यसलाई, बुझेन। हुन त यस्तो हो, नजिक कसैसँग नजिक पर्न मन लाग्दैन क्या।
डराएकै भन्छ। हल्ला नगरे त्यो उता गएर बोल।
छ्या, यो कस्तो मान्छेसँग बोल्ने म पनि।
राम्रो, यति राम्रोसँग बोल्न पाएको भने भाग्यमानी हो। उता गएर बोल न, मतिर किन मेरै कुरा किन गरे, आफूहरू लप्पर्न आएको गरे दुईजना परौँ न।
अनि ल परिरहेको बिचमा चाहिँ किन आएको त?
आउँछु मेरो मन, म त कहाँ कहाँ आउँछु कहाँ कहाँ आउँछु,
अर्काको प्राइभेट ठाउँमा चाहिँ किन आउनु?
आउँछु म।
भन न त्यहाँ त्यही भने कहाँ हो? आइज त चाहिँ त्यो देखिस् हँसी त हँसी भन्छ क्या त्यसलाई।
ए यत्र हँसी झन्डै मुखको यता खसाइदिए। ए ल प्रकट हाल्यो।
अब एकचोटि मलाई टच, मेरो यहाँ टाउकोदेखि यहाँसम्म एकचोटि कतै टच भयो भने झापड हान्छु कसम है।
यसलाई गर, यसलाई यसलाई उसलाई भन ल हस् चापड हान्नु म त खुसी क्या त हुन्छ
यसले त गाउँ, यसले गाउँतिरको खसी छोड्दैन, तिमीलाई के छोड्ला?
कति खुसी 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 गरे
है। तर मैले गुरुलाई रेस्पेक्ट गर्ने अरे।
कहाँबाट गुरु देखिस् भने?
चुप
यस्तो गुरु चेला रे छ्या।
प्लिज प्लिज थप्रा अनुसार एटिट्युड देखाउँ, प्लिज प्लिज।
चुप ओइ त्यस्तो नभन यसलाई।
हो गुरु रे त्यो के रे झन्डै मैले पिटाएँ।
अहिले फेरि मैले उडाइदिन्छु है, मैले फेरि चाहेर उडाउन सक्छु नाइके सुन ल ल थर्ड टिक एक पक्क एकछिन त्यसो सुत सुत ल ल ल ल लोरी दुध मेरो त बहिनी हो, प्यारो बहिनी हो है।
ल उडा ल, अति भयो, ल उडा उडा ल नै के अनि तँलाई मेरो माया लाग्छ नि। ल अब ल तेरो दुइटा मिल्ने टिक्ने काम खाएन, अब लास्ट लास्ट एउटा भन्नु ल। ए ए बहिनी बहिनी यसलाई कहाँ कहाँ हात हाल्छ अरे?
चुप। स्टेप 3 अहिलेसम्म, स्टेप 3 अहिलेसम्म सब मिलिसक्यो।
स्टेप सिस्टम भने तैँले? ए स्टेप थ्री भने, स्टेप थ्री होइन, स्टेप टू नै मिलेन भने, मिलेन भने के सुन्नु भने?
अब सुन मिलिसक्यो भने सुन अब स्टेप 3 हेर हेर त्यसले तँलाई मन पराइसक्यो न, त्यसले मलाई भने कि त्यसलाई हातले थाहा हुँदैन तेरो हात र मेरो हातमा कस्तो ठुलो छ।
अँ स्टेप थ्री।
हेर
अन्त कहाँ भाग्यो त? मैले हाल्नु त कहाँ भाग्यो त?
भागे भागे होइन, उसले मलाई नदेखोस् तिमीहरूको रोमान्टिक सिन होस् भनेर।
मैले पिटा खान्छ भने त छोडेँ, अन्त कहाँ गएको थिएँ? हो अँ भन्नु फाइनल
सुन फाइनल स्टेप थर्ड, यो त स्योर काम गर्छ, तर फेरि यसको चाहिँ हल्का चार्ज लाग्छ नि मलाई यहाँबाट गर्दा बेला।
हो के? तँलाई बियर फोन गरेँ मैले, हुन्छ नि बियरले के सेकुवा खान्छस् है कि सुकुटी?
पहिला यहाँ त्यो गर, त्यसपछि के के गर्ने लास्टमा।
ल त्यसलाई लास्ट ल मिल्ने टेक्निक सिका न अब लास्ट।
तर पहिला एकचोटि when there is a technique there is no technique.
अँ नछिक्ने, यस नछिक्ने, यहाँ शुद्ध भयो।
Pradeep अब हेर अघिसम्म उता फर्केर सुतिरहेको थियो, अहिले यता फर्किनु कारण के हो भने उसले ओठ ओपन गरेको क्या तिमीलाई, बुझिस् न?
अँ त्यो उता अँ ओठ ए मेरो लागि होइन होला है, ओठ हो के मान्छे गुम्सेर सुत्छ त त हान्ने जा डेमा हान्न हेरौँ।
कस्तो मेरो लागि हो त अनि नहान्ने साँच्चै तँलाई चाहिँदैन नि यो साँच्चै तँलाई जस्तो डेमो त्यस्तो गरेर नारीलाई सम्मान गर्नु मेरो भाउजू हो
हो बिस्तारै पनि सुन्छ तिमीले।
त चाहिँ बिस्तारै होइन तेरो त पनि मेरो दाइ हो नि त भन त मेरो बुढी पनि मेरो सुन्न बिस्तारै बोल, मेरो बुढी पनि तेरो भाउजू हो, तेरो बुढी पनि मेरो भाउजू हो, मेरो बुढी तेरो भाउजू, तेरो बुढी मेरो बुढी, बुझिस् न?
कस्तो भाउ सरिन्दाको बुढी हो तैँले त्यो? ए ए के भन्छ ल गुरु भन्छ, भाइ भन्छ, दाइ भन्छ, यसले त आफै साइको भइसकेको रहेछ भने साइको बनाउनु रहेछ। तैँले लास्ट कन्फ्युज हान्छस् मलाई जति बेला यार त सिधा कुरा हो भने के नघुमा, सिधा कुरा घुमा।
ल सिधा कुरा, मेरो बुढी तेरो भाउजू, तेरो बुढी मेरो बुढी।
अँ ल हो क्या हो मैले माने ल सब तेरो बुढी ल अब ल यहाँ पोइन्टको कुरा चाहिँ के गर्नु पऱ्यो तेरो यहाँ नछिक्ने टिङ के नछिक्ने एउटा यस्तो
त्यहाँ जाने एउटा खुट्टा चाहिँ अलिक पछाडि राख, कोही कोही बेला यो उसमा चाहिँ होइन अलि ल्याङ हुनसक्छ कि जाने हो।
के
हेर ओठ हेर त हेर आम्मामा पुरै
ओठ त चार बित्ताकै रहेछ नि है,
चार तेरो पनि यस्तो नभन्न, कम्प्लिमेन्ट गर्नु पऱ्यो जस्तो छ भने त्यहाँ जाने।
सुनेन कि सुतिरहेको भने
अनि फेरि त्यो जिब्रो सिब्रो नचला, सुरुमा जिब्रोले चलाउने, ओठले मात्रै छु।
थाहा पाउन त्यसले
ल म यहीँ छु ल, अब म भाग्दैन ल
हो।
केटा भनेपछि त मेरो गर्लफ्रेन्ड हो, किन बोलिस्, यस्तो यस्तो गर्ने हुनुपर्छ बुझिस् नि, यस्तो जस्तो केटी जस्तो बेहोरा गर्ने, त्यसै छोडेको मैले।
सक्दैन बोल्न तिमी?
अनि सबै ठाउँमा बोल्नुपर्छ भन्ने जरुरी छैन नि त।
योसँग त फ्युचर पनि देखिन्न क्या। पछि सब्जी किन्न जाँदाखेरि तँलाई लफङ्गाले छेड्यो भने तेरो साडीको पछाडि कोचेर बस्छ यो मान्छे।
फ्युचर बनाउने हो कि देखिराख्नु पर्दैन। ठिक छ, म छु त, अनि म स्ट्यान्ड लिन सक्छु नि त उसको लागि।
त छस्।
जा
गुरु के गरे? ओहो वाउ वा ब्रेक डान्स।
डान्स भइरहेको रहेछ, डान्स सिकाउनु त
अँ गुरु चेला
ठिक छ नि।
मैले हेर्न पाएँ हुन्थ्यो।
ए तँलाई बोलायो, चाँडो चाँडो जाउने, चाँडो जाउने, तँलाई बोलायो।
ऊ बोला हो होइन हो होइन होला
भने फेरि पावर दिन्छु नि।
ए पढाउँदैन, म आफै जान्छु। मलाई हो के गर्यो भने त्यहाँ फुकाले यहाँनिर
होइन त आउँदैछ नि खोल्या तँलाई कसरी सिकाउने फेरि आयो कि तँ आउँदैछ भने खोल्या ढोका लागेको फेरि आइजे आइजे भन्छ त तैँले बुझ्ने कि साह्रो हेर त्यहाँको चुकुल लागेको छ हेर चुकुल लाग्छ।
ढोका लगाइदियो भने छ्या यहाँनिर सुस्तो गरेको थियो, ढोका लगाइदियो भने तैँले त लास्ट फसेस गुरु यार। मलाई ए तैँले
तपाईँलाई थाहा थिएन म छु भनेर?
तैँले पठा
लौ तिमी त्यसलाई म दुई तिनवटा कुरा सिकाउँछु।
जा।
तँलाई मैले कतिचोटि केटी मान्छे बस्नु
त अति भयो कि लेडिज टोइलेट जानुहुन्छ क्या हो?
यसले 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 ऊ ए यहाँ मान्छेको यहाँ हड्डी खुलाइसक्यो, बेगेर खानु बसिरहेको छ।
तँलाई मैले कतिचोटि भनेको थिएँ नजा भनेर,
यस्तो बक्तेर कुरा मान्छे Sorry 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 sorry, मलाई यहाँ टोइलेट च्यापेर कि मुखमा आइसकेको थियो कि म यस्तो गरेर गएको रे मुखमा,
भन्छ तपाईँ जानु। यता हेर्नु, यता किन आउनु भयो? रेस्पेक्ट छैन, रेस्पेक्ट छ कि छैन? अनि म भर्खर निस्केर गएको देख्नु भएन?
त्यही कन्फ्युज भयो कि म नदेखेर गएको। आयो गुरु के गर्नु
तिमी यार,
त्यसरी हात चाहिँ हाल्दैन,
गुरु, चेलालाई हात हाल्यो, तपाईँ के गरे यहाँ?
हातमा हाल्दैन के।
तपाईँले किन त्यस्तो सिकाउनु?
त्यसले हो यसले
म त डान्स सिकाइरहेको थिएँ यस्तो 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 गर यस्तो गर भनेको होइन।
तपाईँले किन त्यस्तो सिकाउनु? वासरुममा कस्तो खालको डान्स हुन्छ?
हेर यस्तो तिमीलाई cat walk moon walk sun walk भनेको थाहा छैन?
बाथरुम डान्स
यस्तो यस्तो गर भनेको एकदम झुकेर पुगिहाल्यो यस्तो के चाहिँ अब है
अब यो रिपिट हुनु भएन, लास्ट वार्निङ। अब यस्तो हरकत हुनु भएन।
म के सिक्दिनँ अब, मलाई पुग्यो, सुत्छु म अब।
गएन
धेरै किचिर पिचिर नगर।
राम्रो गरिस् तैँले छोडेर पनि राम्रो गरिस्।
पान त यस्तो नाम गर्नु त।
दुनियाँले छोडेको,
कस्तो घिन
दुनियाँले त तँलाई दुनियाँले छोडे बुझिस् नि, दुनियाँले त तँलाई छोडे मैले छोडेर हिँडेछु बुझिस्।
दुनियाँले छोडेकोले मलाई छोडेर के फरक पर्छ र? मलाई छोडेन मेरो साथमा सबै छ, सबै छ मेरो साथमा, मेरो साथमा ऊ छ अहिले सबै छ। यस्तो यस्तो मात्रै चाहिएन, यस्तो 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 चाहिएन।
साथमा त्यो छ कुन दिन यसले नै लात हान्छ अनि बल्ल थाहा पाउँछस्।
ए थाहा लात हान्नेले हानिसक्यो, कस्तोले लात हान्छ देखिसके, अब देख्न पऱ्यो होइन।
अनि खाइस् नि खाइस् नि मजा आयो नि, खाइस् नि खाइस् नि त लात, धेरै हल्ला नगर, त्यही थुकेको थुक चाटेर हिँडेको तैँले।
यस्ता यस्ता मान्छे सबले थुकेको थुक चाट्ने जाने होइन के, बुझ्यो नि? ए सबले थुकेको थुक भन्ने थाहा थिएन नि त, बुझ्यो नि?
ए यसको त खुब राम्रो हो, यो पनि त झ्याप्लेको एक्स हो नि, यो पनि त झ्याप्लेको एक्स हो नि, यो पनि त
अहिलेसम्म सोझो सम्झिरहेको थिएँ। झ्याप्लेको एक्स भए पनि बुझ्यो नि, उसले
झ्याप्ले
झ्याप्लेको एक्स हो,
अर्को पनि
झ्याप्ले एक्स होइन।
यसलाई पनि यो पनि त झ्याप्लेको एक्स हो बुझिस्।
झ्याप्लेलाई सम्झिन्छ क्या, बुझ्यौ नि? के भयो?
के रे हात उठाउँछस् के रे?
के भयो? के भयो? छोडेको जतिखेर पनि हान्यो।
हट त।
नगर नगर।
के हो? के हो?
ओइ छोरी कसैलाई त्यसरी हात हाल्नु।
उता उता
नगर नगर नगर।
अच्छा
त छोड त।
के भयो? के भयो? उठाउँछु के गर्छस्?
चुप लाग तिमी, छोड छोड आऊ।
के भयो?
ओइ
के भयो? एकचोटि छोडिदियो, दुईचोटि छोडिदियो, तैँले नि हान्न।
नगर। ओइ ओइ
ओए ओए के भयो? के खोजेको क्या?
खोज्छु खोज्छु तँको मलाई हात उठाउने, तँको मलाई हात उठाउने, तँको मलाई हात
के हो? रफ रफ नगर, रफ नगर।
यहाँ रोलेक्स
तँको हात उठाउने
यहाँ आउन।
छोडिदियो छोडिदियो।
हल्ला गर्छु।
शान्त भयो, शान्त भयो। जो नि टाउको माथि चढे यार। के भयो? के माथि के नाच्यो?
ओइ
के भयो? लास्ट हेर्नु लाग्यो यार त मलाई त। छोडिदियो छोडिदियो, केटी भने छोड्दा छोड्यो।
तँ चाहिँ के हुन्छ?
सो तपाईँ कता बस्नुहुन्छ यता?
म यता सात बाटो आतिवन।
सो यो हाम्रो फर्स्ट कन्भर्सेसन होला है I guess.
हाम्रो
त्यतिखेर त रिजेक्ट गरिहाल्नुभयो कुर्ता लाएन भनेर,
अब मन पनि संस्कारी, आँखा पनि संस्कारी होइन, चाहेको संस्कारी हो,
त्यही भएर अगाडि अनि थाहा नपाएर।
त्यही त भएको नि।
अनि भन्नु तपाईँलाई चाहिँ कस्तो खालको केटी मनपर्छ? अब अभियसली मैले देखि नै हालेँ होइन एपिसोडमा, लाइक संस्कारी त अभियसली चुज गर्नु भएन। कसरी त्यो माइन्ड तपाईँको चेन्ज भयो क्या त्यतिखेर, डिसिजन कसरी लिनुभयो?
अब मैले उसलाई चुज नगरेको भए म अब घरतिर अहिले भाँडा माझिरहेको हुन्थ्यो होला, खाजा खाएको जुठो ठाल होइन।
ए
अब तिमी आफै भन न, अब तिनजनामा अब त्यो अब आउट हुने एकजना फ्यामिलीमा म, बाबा, मम्मी, दाइ, भाउजू।
फ्यामिलीमा को को हुनुहुन्छ?
तिम्रो?
के गर्नु? मेरो म, मामु, बाबा तिनजना।
ए ए ए
के गर्नुहुन्छ मम्मीले?
मम्मी अब एक्चुली चाहिँ यस्तो भएको हो कि म खतरा, म रोगी थिएँ कि बच्चामा, 1 वर्ष हुँदा सायद। अनि हाम्रो गाउँमा फेसिलिटिजहरू थिएन राम्रोसँग होइन, हस्पिटल स्कुलहरू केही थिएन होइन। अनि म बिरामी भएँ, अनि मम्मीले अनि अब दुईवटा गोरु थियो कि, राँगा र गोरु के भन्छ जस लाइक दुईवटा गोरु थियो। अनि त्यो दुवै बेचेर अनि यहाँ मलाई उपचार गर्न आयो काठमाडौँमा। अनि उपचार गर्न आउँदा आउँदा मम्मी अनि फेरि गाउँ फर्किनु मान्नु भएन, अब उता हस्पिटल पनि छैन होइन, राम्रो एजुकेसन पनि छैन, म मेरो छोरालाई राम्रो बनाउँछु, खतरा गर्छु भनेर होइन एउटा कोठामा बस्यो मम्मी र म यता। अनि दाइ पनि हुनुहुन्थ्यो सँगसँगै।
अनि बाबा चाहिँ त्यतिखेर?
अनि बाबा सुरुमा त हामीसँगै हुनुहुन्थ्यो, तर उहाँ त्यो नाइट बसको ड्राइभर, अब काठमाडौँ पोखरा गरिराख्ने, त्यही हो।
ए ए ए अँ।
अब काठमाडौँ पोखरा गर्दा गर्दा अब मेरो बाउ पनि अब चञ्चले एउटा अब कान्छी मम्मी पटाउनु भयो उहाँले।
त्यसपछि तपाईँलाई के वास्ता गर्नु भएन?
अनि त्यसपछि वास्ता होइन, अब बाबाले वास्ता त गर्नु, पैसा मात्रै पठाएर हुँदैन नि त होइन, फ्यामिलीलाई हेर्नु पनि पऱ्यो,
अँ, इमोसनल्ली पनि हुन पर्यो, फाइनेन्सियली मात्र भएन नि।
छोरालाई हेर्नु पऱ्यो होइन, बाबा चाहिन्छ होला, प्यारेन्ट्स डे हुन्छ होला होइन, स्पोर्ट हुन्छ होला, समाजले हेप्छ होला होइन, छोरालाई र आमालाई मात्र होइन। त्यही भए बाबा अनि गाडी चलाउनु चलाउँदा पोखरामा ल पऱ्यो। अनि म कति क्लास थिएँ, एक क्लास थिएँ, 1 2 3 4 5 5 अनि 6 क्लासमा आउनुभयो। उता कान्छी आमा पनि अरूसँग भाग्दिएर बाबाको पैसा नि मिठो खाइदिएछ।
ए ला,
अनि घर
स्ट्रगल रहेछ धेरै नै।
बाबा धोका खाएर आउनुभयो। स्टिल मम्मीले चुज गरेको भने 5-6 वर्षपछि आउँदा पनि मम्मीले होइन एक दिन चाहिँ ढोका नखोलिदिएको, भोलिबाट त अब आमाको मन हो होइन, होइन होइन, फेरि मेन कुरा चाहिँ फेरि मेरो र दाइको लागि गर्दै हो।
देख्नुभयो, छोरी मान्छेले त्यस्तो हुन्छ। अँ, हाम्रो चाहिँ यस्तो हुन्छ क्या, छोरी मान्छेले जति नै ठुलो मिस्टेक गरे पनि यदि उसले सरी भनेर माफी माग्छ भने चाहिँ फर्गिभनेस हुन्छ क्या त्यहाँनिर चाहिँ।
त्यही अब मम्मीले चाहिँ के सोच्यो भनेपछि होइन, एक्लै अब हुर्काउनु बढाउनु गाह्रो हुन्छ होइन, अब त्यही भएर बाबाले फेरि अब साथ सपोर्टमा टक्रक्क लगाएर त्यही भएर म यस्तो भएको त।
हजुर।
अहिले हेर हेर न अहिले बाइक छ होइन, जे पनि छ नि अहिले।
अहिले चाहिँ एभ्रिथिङ गुड फ्यामिलीमा? हजुर।
पहिला त म अरूको बाइकमा ए पछि पछि कुद्थेँ, मामाको बाइक आउँदा मामा 5 मिनट चाबी भनेर 2 घन्टा हराइदिने त्यस्तो मान्छे थिएँ होइन।
अँ, होइन, अहिले चाहिँ लाइक फ्यामिलीमा सबै ठिक छ कि?
अहिले भगवान्लाई धेरै प्रे गरेको थिएँ होइन बच्चामा, अहिले त्यो प्रे अहिले पुरा हुँदै गइरहेछ। यो चाहिँ प्रेको कमाल हो है, भगवान्लाई हात जोडेर
आफ्नो पार्टनरबाट चाहिँ के एक्सपेक्ट गर्नुहुन्छ तपाईँ?
केही गर्दिनँ म होइन, जेसुकै गरोस् लाइफमा, जहाँसुकै जाओस् जेसुकै खाओस्, तर रोयलिटी भन्ने छ नि, रोयल हो, त्यति मात्रै हुनु पऱ्यो हो।
ओके, सो हाम्रो म्याच हुँदो रहेछ केही कुराहरू चाहिँ।
मान्छेको विश्वास जिते पुग्यो कि, त्यही हो, विश्वास जित्नु ठुलो कुरा हो। माया त सबले गर्छ भन्छ, कुकुरले पनि गर्छ माया, बिस्कुट दियो भने।
अँ, हजुर।
त्यही मैले चाहिँ अब आमा बाउकोबाट के बुझेँ भनेपछि एउटा भरोसा हुनु पर्दो रहेछ कि। मेरो मम्मी पनि अब बाउले छोडेर जाँदाखेरि भर्खर 24-23 वर्ष थियो, सानै थियो, 23-24 वर्ष सानै होइन त।
हजुर।
त्यही हो, एउटा विश्वास भएपछि चाहिँ सब कुरा पोसिबल हुँदो रहेछ।
हजुर।
विश्वास मेन कुरा विश्वास। घर घर जस्तो हुँदैन कि, विश्वास भएपछि मात्रै घर घर जस्तो हुन्छ, विश्वासै छैन भने घर घर जस्तो होइन, ए त्यो जु हो त्यो।
त्यो त अब एउटा छोरा मान्छेले पनि बुझ्न पर्ने हो खास गरी होइन, तर पछि फेरि फर्केर आउनु भयो भने चाहिँ अब चाहिँ त्यस्तो छैन होला।
त्यही अब त उहाँ हुनुहुन्न, अब उहाँ त अब 24 घन्टा मेरो अब दाइको त बिहे भइसक्यो, अब मेरो बिहे गर्नु बाँकी छ, 24 घन्टा मेरो बारेमा सोध्छ।
हजुर।
म फेरि यस्तो छु कि होइन, अब साथीभाइ भएपछि सब पुगे जस्तो कि अब त्यही।
त्यस्तो गर्नुहुन्न कहिले पनि। फ्यामिली चाहिँ प्रायोरिटीमा हुनु पर्यो क्या।
मलाई चाहिँ अब फेरि यस्तो अब
तपाईँलाई लाइफ टाइम हुने भनेकै फ्यामिली हो। फ्रेन्ड्स त अब तपाईँ जुन ठाउँ जानुहुन्छ त्यहीँनिर साथी पाइहाल्नुहुन्छ कि, तर फ्यामिली भनेको चाहिँ फर एभरवाला हो क्या।
हटाइ हटाइ बाबा हट त। एकछिन भनेको मलाई
एकछिन शान्त हो अनि छोड्छु,
कुरा गर्ने हो।
यहाँ
बस है, हटाइ चुप। मेरो कपडा हटा,
म समाइरहेको छु, चुप।
हटाउनु छु, हटाइ हट भनिरहेको छु।
के भयो? के हो? के बोलेको? हान्दैन मुखमा हान्दैन हान्दैन सँग बोल्यो टाउकोमा चढिराख
हटाइ,
हानिदिन्छु म त।
हल्ला नगर। त्यसै त तेरो नाम लिएर मेरो यति खराब भइरहेछ त भिखारी खान नपाएर खान आउँदा, खान नपाएर खाना खान आउँदा त्यसै त नाम खराब भइरहेछ।
राम्रोसँग बोल्नु आउँछ।
अनि तिमीलाई म एउटा कुरा सोधौँ, तिमीलाई म कस्तो लाग्यो?
के कुरा? मलाई तपाईँ लाइक पर्सनालिटी त ठिक छ होइन, अब ह्याबिटहरू चाहिँ के कस्तो छ, स्मोक गर्नुहुन्छ कि नै, ड्रिङ्क गर्नुहुन्छ कि नै? फेरि म चाहिँ गर्दिनँ है, मलाई चाहिँ मन पर्दैन
म ड्रिङ्क गर्छु, म बियर खान्छु, बियर।
हो। अनि फेरि म चाहिँ ड्रिङ्क गर्दिनँ, अनि मेरो घरमा त्यस्तो राम्रो पनि लाग्दैन। दो म तामाङ हो त्यही पनि चल्दैन
यस्तो अब यस्तो नि त तामाङ हो होइन, तर तिम्रो अब हेर न अब एउटा इज्जत भन्ने पनि हुन्छ क्या, को कस्तो तरिका भनेर।
त्यो खाएर फेरि स्वास्नी कुट्ने त्यस्तो यस्तो हुनु भएन, त्यो हो क्या, लिमिट्समा हुनु पर्यो,
बाई त्यस्तो छैन, म त्यस्तो चाहिँ गर्दिनँ म, बरु म लिमिटमा खाम्ला होइन, तिमीसँगै खाम्ला, बाहिर नखाम्ला होइन, होइन कम्पनी दिन सक्दिनौ त, तिमी को खाउलाउ होइन, होइन त, मतलब एउटा चार दिवारमा होइन, कोठाभित्र बसेर बाहिर होइन, किन बाहिर खाएर हरकत गर्ने बरु होइन, खाएर सुत्दिने नै होइन।
लिमिटमा। हजुर म खाँदिनँ हो, त्यो त सक्छ। आफ्नो लिमिट्स थाहा पाउनु पर्यो
हो, प्राइभेसी is important, आफ्नो इज्जत फाल्नुहुन्न क्या, बरु ठाउँमा खाने होइन।
प्राइभेटमा बरु। हजुर हजुर। सो अहिलेसम्म तपाईँको कुनै रिलेसन कुनैसँग थियो त होइन?
मेरो अब
मैले
अस्ति त अब अस्तिको त थाहा होला रिङ्सा भन्ने होइन, अब ऊ पसेको पनि अब उसँग अहिले बोलचाल छैन।
थाहा छ। उसँग के भइरहेछ? छैन। सो कमिटेड नै हुनुहुन्न? पछि बाइचान्स हामी दुइटाको मन मिल्यो भने मलाई त्यस्तो केही अप्ठ्यारो त हुँदैन नि, लाइक तपाईँ पनि उसँग पनि मसँग पनि भन्ने जस्तो त हुँदैन।
हुन्न हुन्न, त्यस्तो केही हुन्न, तिमी ढुक्क बस्दा हुन्छ। त्यही हो।
नामर्द त्यत्तिकै
ब यहाँ शान्त भएर बस।
हट। मेरो यस्तो कपडा भएर मात्र हो कि
खुसी
यस्तो जुर
ए पागलहरू बौलाइसके, दिमाग खराब भयो।
यस्तो जुर।
अनि भन तिमीलाई चाहिँ म कस्तो किसिमको होस् जस्तो लाग्छ म तिम्रो लागि होइन, पर्सनल तिम्रो लागि मात्र कस्तो किसिमको?
मेरो लागि मैले भनेको मान्ने हुन पऱ्यो एक त होइन।
अनि त्यति मात्र मान्ने मात्र, त्यो त सब बुढीले भन्छ त।
मेरो त लिस्ट त धेरै छ नि, अहिले भन्नलाई पो त्यति भनेको, भनेको मान्नु पऱ्यो होइन।
ए सयरा गर्छ होला है। एउटा
अब त्यो लोयल्टी यस्तो यस्तो त म भन्दै भन्दिनँ, because त्यो त थाहा नै बेयर मिनिमम हो होइन।
त्यो त बच्चा जस्तो कुरा हो।
अनि भनेको मान्नु पऱ्यो, डिसरेस्पेक्ट गर्नु भएन पब्लिकमा।
हो हो।
अनि पब्लिकमा मात्र होइन, प्राइभेटमा पनि एउटा रेस्पेक्ट भन्ने चिज चाहिँ हुनपर्छ फेरि है। अनि त्यही हो,
अनि ड्रेसअप स्ट्रेसअप यताउति कोट प्यान्ट तिमीलाई के मनपर्छ त?
ड्रेसअप त अभियसली होइन, मसँग हिँड्दाखेरि हल्का राम्रो त देखिनै पऱ्यो।
यतिकै ठिक छ, यो ठिक छैन होला यतिको त है, हुन सक्छु म।
योभन्दा अझ बेटर जान सक्नुहुन्छ। मेरो ड्रेसिङ सेन्स चाहिँ फेरि खतरा छ, मैले पनि तपाईँलाई केही टिप्स दिन सक्छु।
तिमी मलाई बनाइदेऊ न होइन, तिमीले चाहे जस्तो मैले चाहे जस्तो तिमीलाई बनाउँछु।
हुन के अरे हुन सक्नुहुन्छ मैले चाहे जस्तो।
मलाई चाहिँ फेरि सिधै, मलाई चाहिँ सिधै है, मलाई चाहिँ अब यो केटीहरूको लुगा सानो होइन होइन, तिमीहरूको त्यो नियत सानो भन्छ नि, छोटो, त्यस्तो होइन क्या, हो कि न? अब सानो भएपछि आँखा त गइहाल्छ नि अफकोर्स।
सो मेरो ड्रेस तपाईँलाई मन परेन डाइरेक्ट भन्नुपर्दा?
मलाई डाइरेक्ट भन्नुपर्दा यस्तो हो, अब मलाई अब पर्सनल रुममा मनपर्छ होला सायद होइन, बिहे गरेपछि हुन्छ नि आफ्नै आफ्नै प्राइभेसी के हो, होइन
ओके, सी, यही नै हो प्रब्लम नै। तपाईँले मलाई प्राइभेटमा यस्तो लुगामा एक्सेप्ट गर्न सक्नुहुन्छ भने पब्लिकमा सुन्नु न, पब्लिकमा पनि तपाईँले के गर्न सक्नु पऱ्यो भन्दा नि तपाईँले मलाई प्रोटेक्ट गर्न पऱ्यो क्या।
होइन होइन, दुनियाँमा देखाउनुभन्दा त म बचाउन हो म सक्छु, हो
हो, त्यो सोच राखेर त्यो मेन्टालिटी हुन पऱ्यो मेन कुरा।
हो त्यो छ मसँग।
तपाईँलाई प्राइभेटमा चाहिँ यस्तो मनपर्ने, पब्लिकमा देखाउनलाई चाहिँ पुरै छोपेको हुन पर्ने, त्यो त मिलेन नि त।
होइन होइन होइन, होइन बुढी भने भगवान् जस्तो हुनुपर्छ क्या, बुढा भने देउता जस्तो नि होइन र?
हो, सुन्नु न पहिला, प्रब्लमै यहीँ छ क्या। तपाईँलाई गर्लफ्रेन्ड बनाउँदाखेरि चाहिँ यस्तो लुगा लगाएको चाहिन्छ, वाइफ बनाउनको तपाईँले वाइफ खोज्नु भएको हो नि त घरमा, ए काम गर्ने त्यस्तो त होइन नि त।
होइन होइन, यस्तो नि गर्लफ्रेन्ड तिमी हो नि, यस्तो नि त। सुन न, एउटा कुरा हुन्छ, अहिले तिमी मेरो गर्लफ्रेन्ड होइन, भोलि बुढी हुन्छ, हो कि न? अनि अनि
हो, त्यो त मलाई पनि थाहा छ त, मेरो तपाईँको फ्यामिलीको अगाडि होइन, मैले भन्नु खोजेको तपाईँको फ्यामिलीको अगाडि तपाईँले मेरो कुरा सुन्नु न पहिला, तपाईँको फ्यामिलीको अगाडि तपाईँले यो त्यो हुन्छ नि, मलाई चाहिँ कस्तो खालको मनपर्छ भन्दाखेरि तपाईँले आफ्नो फ्यामिलीको अगाडि पनि बुझाउन सक्नु पऱ्यो कि ए मेरो वाइफले चाहिँ यस्तो ड्रेसअप गर्छ, तर उसलाई कुन ठाउँमा कस्तो ड्रेसअप गर्ने भन्ने चाहिँ थाहा छ है भने, त्यो छोटो लुगा लाउने नमिल्ने भन्ने त त्यो त तपाईँले मलाई बन्धनमा राखे जस्तो भयो क्या, फ्रिडम भन्ने कुरै भएन।
मैले त्यही भने, होइन होइन, यस्तो यस्तो होइन, ल म सुन्दै हो होइन, यस्तो हो कि तिमीलाई थाहा होला होइन, तिमीलाई कुन ठाउँमा कस्तो ड्रेस लाउने सेन्स भनेर, तर हाम्रो आमालाई त होइन साडी कुर्ता सुर्ता लाइक त्यो सेन्सै हुँदैन, हो कि न?
हो, मम्मीको अगाडि म त्यसरी हो, मम्मीको अगाडि म त्यस्तो बन्दिउँला बसौँला, हो त्यो भयो नि त।
हो यास हो, पुग्यो ल, मलाई पुग्यो ल, हो यस्तो के अनि
अनि सुन्नु न, तर मलाई कहिलेकाहीँ तपाईँसँगै बाहिर जानु मन लाग्ला अरे, तपाईँको फ्रेन्ड्सहरूलाई भेट्न मलाई सँगसँगै लानु होला अरे, त्यतिखेर मैले यस्तो लाएँ भने ल मम्मीकै अगाडिबाट त हामी जान्छौँ होला नि त घरबाट निस्केर, त्यतिखेर चाहिँ के भन्नुहुन्छ?
होइन होइन, त्यस्तो सुन न, यस्तो हो, मलाई दुनियाँको अगाडि तिमी राम्रो भए, ए तिमी दुनियाँको अगाडि होइन राम्रो देख्नु परेको छैन कि, मेरो र मेरो मम्मीको अगाडि राम्रो देखे पुग्यो मेरो लागि
त्यो तपाईँमा कन्फिडेन्ट नभएको हो क्या।
हो।
तपाईँको बुढी ल भनौँ न तपाईँको वाइफ है अरूको अगाडि राम्रो भएर हिँड्छ भने तपाईँले प्रोटेक्ट गर्न सक्ने, ए अरूको अगाडि राम्रो भइस् त यस्तो लगा यस्तो लगा भन्ने होइन,
म हो ए ए त्यो वान पिस लाउँदैमा राम्रो देख्छ, कुर्तामा साडीमा चाहिँ राम्रो देख्दैन।
तरिका राम्रो देखिन्छ। तर मैले भन्न खोजेको चाहिँ तपाईँले कहिले पनि ड्रेसले चाहिँ ए यस्तो लगा उस्तो लगा भन्ने होइन क्या।
हो, मैले चाहिँ त्यही भने हो, म त्यो चाहिँ म भन्दिनँ।
हामीलाई पनि थाहा हुन्छ घरमा पूजा हुन्छ अरे, मैले यस्तो लुगा लगाएर अभियसली म बस्दै बस्दिनँ होइन, तर यदि हामी बाहिर जान्छौँ भने म यस्तो म कम्फर्टेबल छु, त्यसको लागि तपाईँ पनि रेडी हुन पर्यो।
हो हो होइन होइन होइन, त्यो चाहिँ हुन्छ। अब बिहे गरेपछि आफ्नो भयो नि त होइन र, त्यो हो नि त, आफ्नै भएपछि आफूले जे गरे पनि मतलब हुँदैन नि, त्यो हो नि त।
अब यस्तो हो कि अब अहिले गर्लफ्रेन्ड बोयफ्रेन्डमा चाहिँ हाम्रो कति धेरै डाउट हुन्छ, उसको अर्को छ कि के होइन, यस्तरी हिँड्छ होइन, धेरैजना पछि पर्छ, त्यो डर हो कि हो, यो चाहिँ एउटा डर हो, यो हाम्रो यो लुगा के होइन होइन, उसलाई धेरैले हेर्छ भनेर चाहिँ हाम्रो त्यो डर हो, त्यही हो, हो कि न केटालाई।
हजुर हजुर,
अब आफ्नो यस्तो आफ्नो बुढीलाई अब अरूले नराम्रो नजरले हेर्नु सक्छ त कसैले?
त्यही प्रोटेक्ट गर्न सक्नु पर्यो, त्यही हो। सक्दैन।
हो, कमेन्ट गर्ने धेरै हुन्छ, खलासीहरू हुन्छ, त्यो बाटोमा सिटी बजाइदिला कोही के होला, त्यही भएर भने कि साह्रै
हजुर, हो, यस्तो हो, हामीले सबैलाई खुसी पारेर त हिँड्न त सक्दैनौँ नि त।
हो
सो आफ्नो खुसी पनि हेर्न पर्यो।
हो, मैले त्यही भने, मैले त्यही भने सबैलाई खुसी बनाउनु पर्दैन कि, मेरो मम्मीलाई मलाई खुसी बनाएर पुग्छ होइन, सिम्पल होइन, ड्रेसअपमा होइन, मेरो बाबालाई पनि मतलब छैन, मम्मीलाई मात्रै हो अलिकति, किनकि मेरो मम्मी चाहिँ
आफू खुसी भए त अरूलाई खुसी बनाउन सकिन्छ। सो तपाईँ एकदम क्लोज हुनुहुन्छ मम्मीसँग?
हामी मम्मी र म ओल्ड जेनेरेसनको हो कि दुवैजना,
ओके।
मेरो मम्मी नाइन्टिजको हो होइन, म मेरो मम्मीको सेकेन्ड जेनेरेसन, जेन्जी होइन गेन्जी भन्छ होला।
तपाईँ जेन्जी हो क्या? जेन्जी।
हट हट छोड त, खोलिँदैन के 24 घन्टा नभई छोड्दै।
चक्कु ल्याएर काटिदिन्छु।
हेरौँ ल।
त्यही नखुलेर त अनि
भयो खुसी, खोलिँदैन क्या तँ, बस त्यहाँ। के भएको?
यस्तो नगर्दैछ भन्छु, तँसँग थुक्क थुकेर हिँड्छु। तँ जस्तोलाई त हेर्न पनि हेर्दैन, त्यही भएर छोडिदिएको।
हेर्नु पर्दैन त जस्तो कति हान्नु बुझिस्,
तँ जस्तो नामर्द, खान नपाएको भिखारी, खान नपाएको भिखारी, तँ जस्तो खान नपाएको भिखारी थुक्क
त कस्तो के थाहा तँलाई थाहा छैन कि त केटी हो, म तँलाई कस्तो राम्रो तँलाई पाल्न सक्छु बुझिस्।
पाल्न सकिस्।
ए
त्यही खाना नपाएर आउने अझै खान सक्छु? ए हल्ला गर्छ, पाल्न सक्छु गरे यस्तो
कस्ता कस्ता कुरा सुन्न पर्यो
घरको हेर्दैन
बस त्यहाँ, बस बस यहाँ बस।
यस्ता
बोयफ्रेन्ड हुँदा हुँदा किन आइस त?
अनि
के
बस, म आएको कसले लिएर आएको थाहा छैन, तर आइस यहाँ अरू केटी बसिरहेको यहाँ बस, बस भन्दैछु है, जान्दैछ त, उता बस, धेरै नतात्तिकन
म यहाँको मलाई आउन पनि छैन कि यहाँ बुझिस्, मलाई आउन पनि छैन। कसले लिएर आयो? ढुङ्गा खोलेको भए त म जान्थेँ। केटी मान्छे भनेर त्यहाँ अहिलेसम्म केही बढी बोले छैन।
धेरै छोड्दे, बोल्नु पनि पऱ्यो छैन, त्यो बस
तँ पनि रिस नउठाए मलाई, हल्ला गर्छ। तँ जस्तो नामर्द साला भिखारी, खाना नपाएको औलाद, हल्ला गर्छ। झारपात खाते दुई चुके एउटा ऱ्याप हान्न नआउने हल्ला गर्ने खाते एउटा ऱ्यापर गरे यस्तो ऱ्यापर ठुक्दिन्छु तेरो ऱ्यापर। तँ जस्तो ऱ्यापर हल्ला गर्छस् झुर।
तिम्रो त्यो सिधै कुरा भनिदिन्छ, आँखा र त्यो ओठ चाहिँ राम्रो रहेछ, पर्सनल रिभ्यू मेरो
अरू? धन्यवाद, मैले धेरै कम्प्लिमेन्ट पाउँछु।
होइन होइन, अब मेरो पर्सनल हिसाबमा चाहिँ बोलाएँ होइन, अरूलाई के राम्रो लाग्यो होइन मलाई थाहा भएन, अनि तिमीले मलाई फिगर देखायो होइन, म तिम्रो फिगरमा पनि डुबेन कि, आँखामा डुबिसकेको थिएँ कि।
हजुर, जेन्युन हुँदो रहेछ तपाईँ।
अनि ओठको के कुरा गर्नु होइन, ओठ चाहिँ मेरो जस्तो छ सेम सेम थाहा छ, यस्तो हामी दुईजना मङ्गोलियन भएर कि आँखा चाहिँ अब त्यो तिम्रो ठुलो छ, म मगर हो, तिमी तामाङ हो नि होइन र?
हो, त्यो हुनसक्छ। ए साँच्चै तपाईँ नि मङ्गोलियन है? यस।
ल ए लभ गुरु
ए यहाँ पो छु, घरमा छु।
साइको भएछ त, ल हिजो खाएको चाहिँ उत्रेन कि क्या?
त्यही पर्सनल কথা हो त
घर जान्छु, हल्ला गर्छस्। तैँले मेरो हात उठाउने हो? सहेर बस्छु जस्तो लाग्यो क्या?
के
सहेर बस्छु जस्तो लाग्यो तँलाई? नामर्द बोल, अहिले किन बोलाएनस् नामर्द? त्यसै नामर्द भन्छु तँलाई? खाना नपाएको भिखारी, त्यसो त तैँले गरेर मलाई बदनाम भन्छ, हल्ला गर्छ। रिलेसनमा थिएँ गरे तँलाई मैले कहिले प्रपोज गरेँ? तँसँग रिलेसनमा बस्छु भनेर कहिले भने? तँ जस्तो कुकुर जस्तो मेरो पछि लाएर हिँड्ने केटा हल्ला गर्छस्? पोखरा जाम, मोडल बनाउँछु गरे माया कसम।
मैले मेरो गीतमा खेल्ने भनेको मैले बुझ्यौ, मोडल बनाउँछु मेरो गीतमा खेल्ने भनेको एउटा गीत बनाउँछु भनेको।
यस्तो झुर, हल्ला नगर, हल्ला नगर, हल्ला नगर, मेरो गीतमा खेला नगरे। तँ तेरो जस्तो मान्छेको दुई मुखे हल्ला गर्छस्।
त्यो त मैले उसलाई सबलाई भन्यो, उसलाई भन्यो, तैँले पनि यहाँ कतिलाई भन्छ, उसलाई पनि भन्यो, एउटा गीतमा खेल्नुपर्छ भनेर।
ए बाबु आज बल्ल भनेको मैले नसुने जस्तो गर्छस्? नामर्द, हल्ला नगर, भस्काइदिन्छु कालो सालो फुट्ने गरी। हल्ला नगर, खपेर बस्छु जस्तो लाग्यो क्या हो म? काटेर राखिदिन्छु। नाच तेरो ठोक्रा आफ्नै जस्तो नि छैन थोप्रा, कपाल हेर्दा कुहिएको बिउ, थोप्रा हेर्दा कुहिएको बिउ, हल्ला गर्छ। बोल न बोल।
नै यार नै क्या कसरी सुत्नु पऱ्यो?
सुत्न कस्तो मजा गरेर बच्चा हो छ्या।
तँलाई एउटा कुरो थाहा छ, कसलाई नभने म भर्जिन हो कि अहिलेसम्म।
के त्यो मलाई थाहा छ।
तँलाई कसरी थाहा भयो?
तेरो त्यो बानी बेहोरा त्यो सुत्दा सुत्दा डराएर छ।
हेला
कसम मेरो जोडी भएको भए त देखिसक्थेस् अहिलेसम्म।
के तेरो घर मार्छ भने थाहा पाएन बाउले। त्यस्तो नभन, के भन्छस् त?
म भनिदिन्छु कि अङ्कललाई बुहारी हो भनेर।
होइन होइन, सुत्नु त मन थियो नि, अब सक्दिनँ, अब के गर्नु?
तर मैले पनि चेक गरेँ तेरो लास्ट मन सफा रहेछ यार। तर म मलाई मिलेर तर जिग्री हो कहाँ सुत्नु एउटा रुम छ त सुत्छ।
त सुत, त 2 घन्टा सुत, म 2 घन्टा सुत्छु, म यहाँ बसिदिन्छु।
तर म पारे पहिला पहिलो 2 घन्टा त सुत्नु ल।
म सोधौँ त चाहिँ कहाँ सुत्छस् नि?
म यहाँ सुत्दैछु।
हो ल त ओइ रोशन सरले बिहान उठ्दा मरे लास भन्छ, त्यस्तो नगर त ओइ त यहाँ सुत हो, तँलाई यहाँ कम्फर्टेबल छ नि।
नउठाइ भने के हो? सुत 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 सुत। मलाई खुसीको स्थल भएपछि जाने कम्फर्टेबल हुन्छ।
त्यहाँ अब उसलाई त किन डिस्टर्ब गर्नु है,
सुत्न दिन्छ बिचरालाई नि।
अब बिहे गरेपछि मात्रै हात हाल्ने बानी छ कि मेरो। अब फेरि
ल ल ल ल सुत सुत त्यहीँ सुत कि छोड्ने
तलब गुरु भन्छस्, पिटा खुवाउने मर्डर मात्रै बनाउनु खोज्छस् मलाई।
आइहाल्यो।
आनन्द हो सबैलाई। अब
तनायो होला नि आनन्द।
मलाई त एकदम WWE हेरे जस्तो भयो। रेफ्री चाहिँ म 1 2 3 4।
अहिले नि खान्थिस्, बाँस भएर मात्र। एउटा एक गाँस पनि घरमा दिन्न जस्तो लाग्यो, त्यही भएर।
तेरै मलामी लाँदाखेरि चाहिन्छ।
धेरै हल्ला नगरे फेरि मरेको लास जसरी बनाइदिन्छु।
चुप सक्छस् बहिनी?
सक्छु।
ल आइज, तँसँग पनि खेलिदिन्छु यहाँ।
आइज आइज नि त, आइज।
बस
उठाएर त्यहाँ।
मेरो घडी। सुत्ने कि अब? रोलेक्स सोल्टी डेटमै ल्याउनु भयो मलाई। यही खालको डेटमा लानु भयो भने त अर्को केटीहरूले त भन्दैन है। होइट ठिक छ, राम्रो छ तिमीहरूको, यही खुसियालीमा सुत।
ओए हट,
यही खालको फाइट चाहिँ गर्दै गर्नुपर्छ।
ओइ नभर त एउटा नामर्द भएर हान्नु खोज्छ। बोल न, अहिले किन बोले छैनस् र? चुप लाग्यो? बोल, खुब हानी थिइस् त मलाई। चुप लागेर नबस है हानेर। नामर्द केटीलाई हानेर त ठुलो काम गरे जस्तो लाग्यो।
सक्यो सक्यो WWE, अब सुतौँ, निन्द्रा लागिसक्यो। झगडै पो सकिँदैन उनीहरूको।
ओ निस्केर जा यहाँदेखि, सुनेनस् भनेको? ओए तैँले ल्याएको बिस्तारा हो? ओ निस्केर जा, निस्केर जा। तैँले ल्याएको बिस्तारा हो यहाँ त सुत्नलाई? केटी मान्छे यहाँ उभिरह, मस्त सुतिरह। यही जुत्ता जुत्ताले हान्नु मलाई। निस्केर जा
यो मलाई चाहिँ लाग्यो नि त।
त, म न हो है त। निस्केर जा भनिरहेको।
के बे
के बे? तेरो बिस्तारा भयो?
कस्तो बिस्तार हो?
अँ मेरो बिस्तारा हो।
बोल्दैन भने झन् बोल्दैन भने छोडे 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 चलिरहन् चलिरहन् यार।
भिखारी उता जाए भिखारी साला नामर्द। हटै त पनि।
छोडे जाऊ त।
किन जाने म?
त चाहिँ त किन आएको, त चाहिँ किन आएको त नि?
किन जाने म?
त जान।
आउँछु म, आउँछु म।
यस्तो छ होइन, एकदम लास्ट बुझ्ने मान्छे छ कि, त्यो हेर्दा फेरि कपाल पालेको छ झ्याप्रे यताउता, मान्छेहरूले के के खान्छ यसले भन्छ नि, केही खाँदैन फेरि, बरु मैले खान्छु चुरोट रक्सी होइन,
उहाँले ड्रिङ्क गर्छ भनिसक्नुभयो, तपाईँ फेरि
त्यसरी खाँदैन कि अकेजनलीमा खान्छ, अकेजनली त जसले पनि खान्छ नि आजकल म्याक्सिमम् त, तर यसले त्यस्तो चुरोट सुरोट पनि खाँदैन, एकदम गुड मान्छे क्या होइन। जस अब के भन्नु
चुरोट खाने नखाने त आफ्नो ठाउँमा छ, तर बानी बेहोरा सबै राम्रो हुन पर्यो।
होइन, आमालाई लास्ट माया गर्छ कि, त्यसैले पनि त्यो कुर्ताको कुरा गर्छ होइन, कुर्ता लगाएको केटी चाहियो यताउता नै, तर यसले भन्न खोजेको चाहिँ अर्कै हो कि, मतलब हुन्छ नि कुर्ता लगाइदियो भने चाहिँ मेरो केटीलाई हेर्दैन, त्यो अलि सानो छ कि, त्यो सोच चाहिँ त्यस्तो राम्रो सोच छ होइन, तर तिमीले उसलाई सम्झायो भने सम्झिन्छ कि, यसलाई चाहिँ उसलाई चाहिँ कस्तो छ नि, तिमीले के फाइदा छ नि, अहिलेसम्म कसैको भएको मान्छे पनि होइन कि, तिमीले गऱ्यो भने तिमीले जस्तो सेभ गरायो त्यस्तै हुन सक्ने खालको मान्छे हो कि।
हजुर बुझेँ मैले। हजुर।
त्यसैले अब के भन्नु होइन, जबरजस्ती माया त हुँदैन, तिमी पनि फेरि छुट्टै गममा छौ होइन, अब मेरै पनि अब खतरा भइरहेको भए मैले सजेसन दिनु मिल्दैन, जे होस् एकचोटि बुझ होइन, म त के भन्ने हो र, जस एकदम राम्रो मान्छे हो।
हजुर। कस्तो हेभी भयो मलाई त,
हेभी भयो किन
हेभी फिल भयो क्या।
किन के भयो त्यस्तो?
यसै अब राम्रो हुन्छ अब जे होस् होइन, बुझ्दै जाम, बुझ्दैछु।
अब के भन्नु, सुख दिन्छ यताउता त अब मैले भन्न मिल्दैन नि उसको साइडबाट, तर जे होस् तिमीलाई त्यस्तो दुःख चाहिँ दिँदैन कि, ऊ अर्कै अर्कै खालको छ, कुल छ, चिल छ होइन, तर बुझेको छ क्या लाइफ, भन्दैन होइन, तर धेरै कुरा बुझिरहेको हुन्छ कि
हजुर। हजुर। मैले सेयर गर्नुभयो आफ्नो मम्मीको बारेमा होइन, सबै फ्यामिलीको बारेमा। अनि
होइन। नत्र त हेर न नर्मल मान्छेहरूलाई उसलाई सबले हात पनि हालेको छ कि, केटी मान्छेहरूले सबले नर्मल्ली जसले पनि हालिरहेको छ। अनि अघि तिमीले हात पनि हालेको थियो हात होइन, मैले अब त्यतिखेर केही बोल्न तिमीहरूको कुरा होइन, नर्मल केटा मान्छेले हाल्दा सोचेन मै भए पनि रियाक्ट गर्छ कि जो केटा मान्छेले पनि, तर त्यही पनि सहेर बस्छ कि, अस्ति यत्रो घाउ बनाएर बसेको थियो, त्यही पनि हुन्छ नि, केटी मान्छेलाई चाहिँ डिसरेस्पेक्ट गर्नुहुन्न भन्ने चाहिँ थाहा छ क्या ल।
राम्रो हुनुहुन्छ।
त्यसैले अब त्यही हो यार, मैले के भन्नु, अब सकेसम्म बुझिदेऊ भनौँ न। उसले पनि तिमीलाई तिमीप्रति इन्ट्रेस्ट छ होला र त उसले आफ्नो लाइफको होइन दुःखहरू पोखेर, नत्र केटा मान्छेले हामी जस्तै मलाई पनि कति दुःख छ नि, तर म तिमीसँग त्यति ओपन भएको छुइनँ नि त, मेरो के छ दुःख भनेर, तर उसले केही सोचेर तिमीलाई सेयर गर्यो भने त तिम्रो बारेमा केही राम्रै सोचेको होला जस्तो लाग्छ कि मलाई होइन।
हजुर हजुर। हजुर।
यस्तै हो अब के भन्नु, तिमी पनि अब भर्खर भर्खर टुटेको छौ होइन, अब
सोध्छु अब राम्रो हुनुहुन्छ उहाँ होइन, त्यही हो,
राम्रो त अब सबै राम्रै हुन्छ, तर यस्तो हुँदो रहेछ, यस्तो कस्तो हुँदो रहेछ नि, राम्रो र सुन्दर हुन्छ नि, सुन्दर हेर्ने होइन रहेछ कि, सुन्दर हेऱ्यो भने त अब होला त्यो तिम्रो पहिलाको मान्छे, तिमीले बाहिर पनि कति भेट्ला होइन, तिम्रो फ्यामिली ब्याकग्राउन्ड पनि राम्रो छ, तिमी यताउता छ, तर यस्तो हुँदो रहेछ कि सबै हुन्छ नि सुन्दर मान्छे चाहिँ राम्रा हुँदैनन् रे कि, तर सबै राम्रा मान्छेहरू चाहिँ सुन्दर नै हुन्छ अरे कि, त्यो चाहिँ उयो पर्छ कि ऊ चाहिँ।
बुझ्दै जाम। हजुर।
म यति भन्छु कि म बरु त्यति राम्रो छैन होइन, ममा बरु धेरै खोट छ होइन, योमा छैन कि, त्यति चाहिँ म सिधै भन्ने छु। म बरु अहिले खुसी खुसी भनेर यसरी बसिरहेको छु होइन, भोलि मलाई मेरै भरोसा छैन कि, त्यस्तो खालको मान्छे हो कि म होइन। मतलब तर म यति चाहिँ उसको साइडबाट बोल्न सक्छु कि उसले चाहिँ यदि तिमीसँग भयो वा कसैसँग भयो भने उसले चाहिँ छोड्दैन, यति चाहिँ ग्यारेन्टी हो। अब बिचरा सुतिरहेछ, के भन्नु,
के हो दिमागको औषध खाने बिर्स्यो कि क्या हो?
के भन्छ
जुन बेला पनि खुसी खुसी, त्यो के किन सल्लाह भने हो त्यो खुसीको?
खुसीको के
तर खुसी मनपर्छ।
मन पर्नु र माया गर्नुमा फरक छैन, म माया गर्छु।
तँलाई एउटा कुरा भनौँ म, तँलाई एउटा कुरा भनौँ म, खुसी थाहा छ 10 जनासँग लागेको केटी हो। देवेन्द्रसँग पनि हेर, अस्ति म देवेन्द्रसँग चुम्मा चाटी खाएर देखिरहेको थिएँ। अनि कोसँग थाहा छ?
म कदापि मान्दिनँ, म कदापि मान्दिनँ।
अब रोटेसन त थाहा होला, तेरो एन्टी झन्। नमान
प्लिज के यार मलाई खुसीको बारेमा नराम्रो चाहिँ नभन्नु।
नमान्दा के भन्नु अब, आँखाले जे देख्यो त्यही त भन्ने हो।
जे हो होइन होस्, जसले भने
चुम्मा हुनुहुन्न क्या, च्याप्पै चासिनु हुँदैन, चास्नु पनि टाइम लाग्नुपर्छ।
त्यो होस्, म सक्दिनँ कि खुसीको बारेमा नराम्रो
अरूको अगाडि धेरै क्रेजी नहुने यार साथी यार, तँलाई सुहाउँदैन यार।
होइन। अब यस्तो म हेर्न कस्तो अरे, म जब मेरो टुट्यो नि पहिला होइन, यस्तो अहिले पनि हात काम्छ कि मेरो होइन, यति उसको कुरा गर्दा पनि होइन,
मन त्यो रक्सी खान नपाएर काम गर्दैन।
अब यस्तो सिरियस कुराहरूलाई धेरै ध्यान कुरा।
ए सरी सरी,
अनि जब टुट्यो नि मैले अब मलाई मसँग म माया हुँदैन भनेर बसेको मान्छे हो कि, मबाट माया हुँदैन। तर म जब यहाँ आएँ नि, जुन बेला के खुसी आएर म 28 वर्ष यताउता हुँदाखेरि म फर्केँ नि, त्यो बेलादेखि नै हुन्छ नि, कोही बेला कोही कोही बेला चाहिँ के हुन्छ भने, कुनै कुनै बेला चाहिँ वर्षौँसम्म भेटेको छ अनि जुन माया हुँदैन नि, कुनै बेला चाहिँ त्यो माया चाहिँ एक सेकेन्डमा न्यानो सेकेन्डमा नि हुन्छ अरे कि।
तँलाई म एउटा कुरा भन्नु मन लाग्यो, त अब लभ गुरु भन्छस् होइन, तर एउटा निन्जा टेक्निकले काम लागेन, म तँलाई एउटा निन्जा टेक्निक सिकाउँछु है। माया गर्ने हो होइन, तर भिख माग्ने होइन कि।
अनि यस्तो हो
हो, माया गर्नुपर्छ तर भिख माग्ने होइन कि। भिख मागेर त्यो पाएको माया माया होइन कि।
होइन, तँलाई पनि के लाग्छ त अब म के खुसी खुसी भनेर मर्छु होला त? मैले भने मलाई खुसीको होइन, खुसी नै चाहिँदैन भने नि, खुसी जेसुकै गरोस्, रोलेक्ससँग जाओस्, भोलि गएर तँसँग आउन खोज्दा वा भोलि गएर सर्जनसँग डक्टरसँग कोसँग जाला होइन, अब केही भएन क्या, ऊ खुसी चाहिँ हुनु पऱ्यो कि। अनि मलाई किन डर लागिरहेको भने, होइन म किन डराइरहेको भने यहाँ खुसी उसलाई दिन सक्छ जस्तो कोही छ जस्तो नै लाग्दैन कि मलाई, त्यसैले नै म बसिरहेको क्या उसको लागि भनेर।
अनि त्यसो दुखी हो नि मेरो साथी।
नत्र मलाई पनि अरूले उसलाई अरूसँग देख्दाखेरि त मलाई नै हट हुन्छ नि, मलाई झन् यहाँ सो यता पनि आउन नि मन लाग्दैन मलाई।
हो, तर यो चेन सेन दिइरहेछस् के हो त्यो बुलडगले लाउने जस्तो चेन सेन
तर त्यो यस्तो अब के भन्नु,
चेन साढे सात भएको थियो तिमीहरूको?
त्यो उपहार हो नि यस्तो।
चेन 7.5 भएको थियो।
मलाई नि अहिले त कस्तो हुन्छ थाहा छ, खुसीसँग के बोल्दा नि चित्त दुख्छ, नबोल्दा नि चित्त दुख्छ क्या। अब बोल्दा उसको जवाफले दुख्छ हेर, नबोल्दा उसको अभावले दुख्छ क्या।
तँलाई त गाह्रो रहेछ साथी यार, के गर्छस् त अब?
अब त्यस्तै ट्रिट गर्छ हेरौँ होइन, अब उसले सबलाई
तँ पनि अरू छान त, अरू छान त नि, त्यही तँलाई त्यही चाहिने। दुनियाँमा यत्रो केटी छ, तँलाई त्यही चाहिने के?
अब मैले मेरो अगाडि अरू कोही के कोही अरू केटी आयो भने हुन्छ नि खुसीवाला त्यो ऊ नै आउँदैन क्या भावना नै।
लभ गुरु भन्छ साला, एउटा केटीको लागि रुँदै बस्छ। ता लभ गुरु कसरी भइस् त लभ गुरु? खुसी खुसी नगरे यार दोस्त, खुसी खुसी गर्दा गर्दा तै दुखी भइसक्यो थाहा छ, कति खुसी खुसी गर्यो।
अब यस्तै हो, अब यस्तो यो अब खै के हुन्छ।
कति एउटै केटीको लागि मरिहत्तै गर्नुभयो।
त्यही भने यसलाई सम्झाइदेऊ त यार।
त्यही त्यो मान्छेलाई तपाईँको भ्याल्यु नै छैन भने पछि लागेर मात्र हुँदैन नि त, सेल्फ रेस्पेक्ट भन्ने कुरा नि हुन्छ।
त्यही यस्तो हो क्या, माया गर्ने मान्छे कसले टाढा भाग्दैन क्या, माया गर्ने मान्छे झन् आफूसँगै हिँड्छ।
जस्तो तपाईँले माया गर्ने भएको भए सबैसँग जाँदै जाँदैन थियो।
यो पागल भइसक्यो लभ गुरु रे, यसलाई कुन
त्यही भएन
मैले अस्ति भनेको के, मैले भने त मायाको बदला माया, माया चाहिँदैन कि मलाई,
एङ्गलमा यो लभ गुरु हुने? तैँले मायाको बदलामा चोट पाइरहेछस्।
के चाहियो त?
चाहिँदैन मायाको बदला माया।
आवा
उसले मलाई माया गरेन भने म माया गर्ने छोडिदिनु त, म त्यस्तो हुन्छ पागल त्यो।
तपाईँले माया होइन कि तपाईँ पागल भइसक्नु भएको छ।
अब मेरो मायालाई अब
पागल प्रेमी।
पागल प्रेमी।
खोइ त पागल प्रेमी फिल्म लाउनु त
तिमीहरूलाई पागल
त्यही
हिरो बने।
बस न तिमी बस
होइन, ठिक छ।
रेस्पेक्ट हेर
होइन, मेरो मायालाई तिमी अब पागल बनाउँछ, तर मायाको बदला माया चाहिँदैन कि मलाई भने त। म उस मेरो मलामीमा ऊ आयो भन्नेमा म उसको मलामीमा आउँदिनँ नि त भने जस्तै हो कि होइन।
मलाई ढाड दुखिरहेको रहेछ।
लास्ट
अब यदि त्यो मान्छेले नि तपाईँलाई माया गर्थ्यो भने अरूसँग जाँदै जाँदैन थियो। अनि तपाईँ एकहोरो मात्र कहिले पनि हुँदैन कि,
भने त
त यार,
एउटा हातले कहिले पनि ताली बज्दैन।
मैले भनिरहेको छु त, ऊ त्यस्तो होइन, ऊ 10जनासित जाओस्, 15जनासित जाओस्, 20जनासित जाओस्, ऊ 28 वर्ष होस्, ऊ 30 वर्ष होस्, मभन्दा 10 वर्ष जेठो होस्, मैले माया गरेँ हो नि त।
तैँले यार त्यो खुसी खुसी हुँदा तैँले नराम्रो चिजहरू धेरै सिक्छस् होला यार, त्यसलाई बिर्साउन।
तिमीहरूले मैले बुझ्दैन कि मैले भनेको कुरा, मेरो भावना बुझ्दैन कि।
तपाईँ पागल भइसक्नुभयो।
ऊ सोभरि चारेर हुन्छ कि वा बुटोलभरि जे गरेर हुन्छ, तर मसँग आयो भने नि सधैँ welcome छ कि उसलाई।
तेरो अस्ति मुटु ब्रोक गरायो भने होइन,
मुटु त अब जहिले हुन्छ नि, भेटेदेखि म नटुटेको दिन त छैन होइन।
यस्तो हो क्या, माया गर्ने मान्छेले रुवाउँदैन क्या साथी। यति यति कुरा मात्रै बुझ, माया गर्ने मान्छेले रुवाउँदैन। यदि तँलाई रुवायो भने त्यो माया होइन, त्यो स्वार्थ
माया गर्ने मान्छेले त्याग्दैन
त्यो तपाईँको
हो।
भने
वान साइडेड मात्र भयो क्या, उताबाट केही पनि आएन, जेरो एफोर्ट।
ठिकै छ।
यताबाट 100 भइसक्यो, 200 पुग्न लागिसक्यो, उसको बाइकको स्पिड मात्रै बढेछ क्या, दिमागको तेल त एउटा गएको छैन केही पनि।
मैले भने त मलाई तिमीहरूलाई झन् एकहोरो मायाको उनी थाहा छैन कि,
हेर 3 दिन भइसक्यो त्यो सब हुँदा 3 दिन।
त्यो एक करोड कहिले माया नै होइन कि, त्यो जस्ट हुन्छ नि, के भन्ने अब।
तिमीहरूलाई एकहोरो मायाको पावरै थाहा छैन कि। एटलिस्ट मलाई एक्सपेक्टेसन त छैन नि त अहिले,
एक्सपेक्टेसन नभएको भए तपाईँ यस्तो हुनुहुन्न थियो नि त, तपाईँलाई आफ्नो सेल्फ रेस्पेक्ट थाहा हुन्थ्यो।
होइन अहिले, होइन अहिले त मलाई एक्सपेक्टेसनै छैन नि त, किनकि ऊ त्यस्तै रहेछ, उसले अब ऊ बुझ्छ कि पछि उसलाई समय, मैले भने त समयले झापड हान्छ कि भने त, समयले कस्तो झापड हान्छ। मैले पहिला कस्तो,
समय झापा झापा खाने समय होइन, केटीको हात चाहिन्छ भने
मैले कस्तो पहिला सोच्थेँ कि यसरी हुँदैन यसरी हानोस्
तपाईँलाई सबले झापड हानिसक्यो, समयले मात्र होइन।
उसलाई होइन मलाई होला।
हानोस्।
तपाईँलाई त म हान्दै हान्दिनँ।
फेमस लाग्यो
किस त मेट्यो नि त
लुगा लगाउनु पर्छ त्यसलाई।
नलग यार, त्यो त लक लाग्छ यार 24 घन्टासम्म यार। को ए
यसलाई
के भयो?
म तिमीहरूसँग राखिदिएँ सरले।
24 घन्टा फेरि बस्नुपर्छ। म त सुत्छु है एकछिन, लास्ट निन्द्रा लाग्ने कुरा गरौँ है।
के सुत सुत तिमी
खोलिदेऊ न।
खै हटा दोस्त, म खोलिदिन्छु।
होइन तिमी बसिराख न, तिमीलाई त्यो एउटा कुरा भन्ने त त्यहाँ बस्छ न, पहिला त्यहाँ बस्छ, यसलाई सुताइ।
किन ब्याठ भएन तिमी? हो के कुरा हो त्यस्तो?
ए
यसलाई म सुताइदिन्छु नि।
खोलिदेऊ न।
होइन तिमी अहिले तर्सिन्छौ होइन, बस न पहिला त्यहाँ बस न।
बोला बोला छ कि मलाई? कसलाई मलाई बोला, कसलाई बोला हो?
अनि तिमीले पनि खोलिदेऊ ल यता।
म एउटा खोलिदिन्छु, तिमी मात्रै खोल्ने, म चाहिँ
ल फेरि तिमीलाई बस न,
अनि तिमी
नछुने, म चाहिँ अर्को कुरा
तिमी आफै खोलेर सुत, तिमी आफै खोलेर सुत, तिमी हेर्नुहोस्,
के एउटा उसले एउटा उसले खोलिदेऊ न।
हो म खोलिदिन्छु कि, म अरू खोल्दिनँ कि त्यो मात्रै खोल्छु होला।
तिमी आफै खोलेर सुत, पर्दैन कि पर्दैन। तिमी अहिले साइको खान्छौ, पख न, धेरै कुराहरू छ कि
ल के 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 चाहियो?
न बसिरह है दोस्त। ल ल तिमी सुत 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 सुत, तिमी सुत, मेरो एकदम इमर्जेन्सी कुरा छ कि उसँग।
कपाल लामो लामो चोर जस्तो जुत्ता हराउनु है।
होइन त्यस्तो छैन, छोड्नु सुत कि तिमी।
यिनीहरूले के खास खास गरे हो? मेरो बारेमा कुरा काटेको के हो?
होइन होइन होइन, उसले के के भन्छ उसको कुरै नसुन क्या आज।
त्यही पनि हेर है,
तिमी मजाले सुत कि, त्यो कति टाइम लाग्छ नि त है, सुत है।
सुते मलाई डिस्टर्ब नगर।
हामी चाहिँ कहाँ सुत्ने नि हामी?
को? ए काम लाग्छ केटी नै होइन।
हो काममा त छैन कि यो?
को थाहा छैन केटीको बारेमा? सब थाहा, बुटोलभरि थाहा छ रहेछ त।
हो मलाई त केही पनि भनेको छैन कसले पनि।
ल अस्ति हामी डेट बसेको कि होइन,
अँ त्यो चाहिँ थाहा छ मलाई।
म जोया अनि पछि केटीले केटी मन पर्ने रहेछ, मलाई भुइँमा सुताएर हिँड्नु दुईजना माथि।
हो
थैत लास्टै खराब केटी रहेछ नि।
के हो? मलाई त्यस्तो लाग्दैन त हेर्दा त यार।
तिमीलाई नलागेर मैले भनिरहेको छु तिमीलाई साथी सोचेर, यो सोभरिमा छ नि मलाई सबसे ह्यान्डसम लागेको तिमी हो,
ल फेरि चाट्ने, फेरि आइसक्रिम चाट्यो कि दोस्त, मलाई नचाटे यार।
कसम रे। त्यस्तो होइन, सुन न, यो केटी ठिक छैन कि
भनौँ न भनौँ। हो को के ठिक हुन्छ
तिमीलाई सबैको लागि यहाँ आउने केटीहरू पनि ठिक छ
सबैको लागि? कि तिमीले आफै चाहिँ यो हेरेर मैले त्यसलाई नहेरोस् भनेर यस्तो भने हो, ठिक छैन भनेर।
है। छ्या हेर ल, हेर हेर राम्रो हेर, यो केटी ठिक छैन कि तिमीलाई।
ल हेर्छु ल। किन तिमीलाई कसरी थाहा पाएको ल भन न, रिजन के रिजन भन ल, एउटा मेन रिजन भन न।
म त्यत्रो दुई दुईचोटि चाहिँ बसिसकेँ, जहिले जोयासँग हुन्छ।
के हो त केटीसँग केटी नभएसँग को केटासँग हुनु त कसरी?
कसरी कसरी हुन्छ त जोयासँग? जोयासँग अस्ति कुटाको मारामार गर्ने, तर राति भएपछि म सुतेपछि दुईजना सँगै।
अँ हो त्यस्तो भए
मलाई हेर सोभरिमा सबसे ह्यान्डसम लाग्ने तिमी हो।
अँ चाटिरहेको छौ त्यो पनि भन ल।
हात समाउनु एकचोटि
ल के गरे भने छ्या यस्तो नगरे है दोस्त, राम्रोसँग कुरा गर न।
सुन न,
के गरे यहाँ?
के हुन्छ त नि?
मलाई हुन्छ नि दोस्त, केटाले यस्तो गर्ने हो? केटाहरूले केटाको पर्सनालिटीमा बस्नुपर्छ नि।
ममा चाहिँ के कमी छ र?
त्यो केटी यस्तो नगर न त नि।
ममा के कमी छ भन न,
तिमीलाई केही कमी छैन यार, तिमीलाई त्यही 6 महिनामा पोलियो खाएन छ, त्यहीको कमी रहेछ पोलियोको।
ममा के कमी छ चाहिँ भन न। तिमीलाई कस्तो खालको पार्टनर चाहिन्छ भन न।
मलाई एकदम केयरिङ, एकदम संस्कारी होस्, राम्रो होस्।
तिमीले यहाँ कस्तो घाउ बनाएको छ अस्ति?
अस्ति त्यहाँ त्यो दुईजनाले ढुकी पिटाइदियो मलाई बिचमा राखेर।
हेर मेरो के,
कति हल्ला गरेको हो र, के भएको?
तिमी सुत न एकछिन, सुत कि तिमी
कोही होइन कोही होइन भन्छ, ऊ आफै जान्छ उसलाई छुन।
ठुलो कुरा छ।
हल्ला कति हल्ला, धेरै हल्ला नगर न, सुतिरहेको छु त अनि गुसु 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 गरेर।
ऊ त मेरो साथी फेरि सुतोस् न, यो भन्दैन, यसले सुन्छ कि बिस्तारै बोल। सुन न, कस्तो अरे केयरिङ चाहिन्छ भनेको, तिमीलाई संस्कारी पनि चाहिँदैन।
संस्कार चाहिन्छ
मलाई यसो हेर्दा संस्कारी देखिँदैन, हेर केही देखेको छैन।
तिमीलाई, जेन्टलम्यान देख्छ।
अनि संस्कारी नै त हो नि नेपालीमा।
अनि तिमीलाई मेरो लागि भनेर तिमीले के भने केयरिङ मनपर्छ त केटा मनपर्छ भने हो त, केटी मनपर्छ भने
तिमीलाई केयरिङ मनपर्छ होइन त? तिमीलाई कस्तो खालको पार्टनर चाहिएको?
भने त एकदम रोयल होस्, केयरिङ होस्, त्यो नेचर होस्, उसको भाइब्स नै त्यो जस्तो मन पऱ्यो।
म लोयल छु, म नि नेचुरल छु। तिमीलाई कहाँ जानु, तिमीलाई के कहाँ कहाँ जान मन लाग्छ?
खै त्यस्तो त केही देखिँदैन तर।
तिमीलाई कहाँ कहाँ जान मन लाग्छ?
पाइँदा त सब ठाउँमा जानु मन लाग्छ।
मलाई पनि सब ठाउँ जान मन लाग्छ।
के भने हो म कुरै बुझेन, तैँले त्यो कुरा गर्छ। 7 महिनामा जन्मे हो तिमी?
हजुर
7 महिनामा जन्मे?
रुगा लागेको छ कि अलिअलि।
हेर्दै 7 महिनामा जन्मे जस्तो छ यार।
तिमीलाई के कस्तो, ममा चाहिँ के कमी छ भन न तिमीलाई।
ल तिमीलाई के म केटीमा कमी हेर्छु, तिमीमा कमी हेरेर के
तिमीले मलाई केही मान्दैनौ भनेपछि
मानिन। ल को हो तिमी? तिमीमा मेरो के को कमी छ अरे? के क्वेसन सोधे यो पागल जस्तो? पोलियो खानु बिर्साइरहेछ यार तिमीले त। त्यस्तो नछो है दोस्त, अब चाहिँ नछो, टाढो बसेर कुरा गर।
यस्तो
मलाई सास गरायो तिम्रो टाढो
हो कुरा नगर।
सास गनायो कि सास गनायो? कति भयो ब्रस नगरेको? 1.5 महिना हो। ल सिधै यहाँ हातले आएको ल। हो हो मलाई त तिमीलाई ठिक केटा लागेन यार।
त्यहाँ हेर, त्यो सुते जस्तो गरेर छ हेर नि त।
ल छ्या के गरे, छ्या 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 छ्या, तिमीलाई लाज लाग्दैन? त्यसरी नहेर त।
कस्तो लाज लाग्छ कि तिमीलाई चाहिएको जस्तै पार्टनर म भएर त लोयल पनि छु, संस्कारी पनि छु। तिमी मान्ने भए मान, नमान्ने भए नमान।
म त मान्दै मान्दिनँ,
नमानेर हुँदैन, यहाँ 24 घन्टा थुनिदिएको छ।
म भोलि गइहाल्छु नि 24 घन्टा भएपछि।
यसलाई केटी मात्र मनपर्छ, बिस्तारै बिस्तारै अनि के भयो त नि?
तँलाई नि केटा मात्र त मन पर्दो रहेछ नि।
नछोए
के हुँदैन के कस्तो एकचोटि तिमी पनि छोएर हेर न।
नछु भने किन छुनु पऱ्यो भने? हेरे छुइस् भने तेरो दासर भागिदिन्छु नि म, मलाई लास्ट रिस उठिसक्यो यहाँनिर। हेरे भाइ धेरै हल्ला नगर भाइ, तँलाई भने भाइ।
कसलाई भाइ भनेको? म बहिनी हो।
ल के कुरा गरे भाइ? को
भाइ त
त्यो भाइ त बहिनी?
खाने छैन।
रोशन सर कहाँ पठा भने हेर्दै केटा जस्तो बहिनीले, त्यो दारीवाला बहिनी हो।
ओइ के भएको? कसलाई बहिनी कसलाई के भन्छ? तिम्रो झगडा गरेर किन बस्यौ यार? छ्याउ लाग्दो।
झगडा गरेको छैन, हामी बिजनेसको कुरा भइरहेछ क्या। त्यहाँ जग्गाको कति त्यो हामी अब पछि हाम्रो घर बनाउन जग्गा हेर्दै हो कि के हामी त्यो जग्गा हेर्ने कुरा गरेर आएको त्यो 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 भाइवाला प्रब्लम मात्रै होइन, पागल पनि हो।
कस्तो बिजनेस कुरा भएको
अस्ति 2 दिन हामी आएको थिएनौँ नि, त्यसलाई भर्ना गर्न लिएर आयो।
हो
त्यसलाई त्यो चाहिँ आफू केटी नै हो जस्तो लाग्छ कि।
ए नछोए नछु मलाई छ्या तिम्रो गल्ती हो भने जसको गल्ती होस् त।
यसलाई अर्को नै प्रब्लम छ कि सुन्न,
के अर्को के हो प्रब्लम?
बिर्सिने बानी छ कि यसलाई।
के बिर्सियो?
हो तिमीलाई कुटेको पनि थाहा हुँदैन यसलाई एकछिनमा। अनि एकछिनमा फेरि यसलाई नसोध,
के हमरले हान्नु अब अर्कोचोटि अहिले हातले हान्नु बिर्सियो, अब अर्कोले हमरले हान्नु।
एकछिन फेरि आउनु साथ भाइ भन न, त्यसले बिर्सिसकेको हुन्छ। अब केही गर्दैन यसले। खोइ बिस्तारै सुन,
के
त्यो प्यान गराएर छ।
उठेर आउनु थिएँ तर गरे
प्रदीप, प्यान फोहोर भयो सफा गरिदेऊ न, प्यान फोहोर भयो सफा गरिदेऊ न।
ए जा बाहिर बाहिर हग्या अरे जा पुस्दै
केही बुझिरहेको चाहिँ छैन
हग्या अरे के साइसाइले प्यान जा पुस्दै
त धेरै नबोल है।
तिमी,
तिमी हग्या होइन त
केही बुझेन?
के भन्यो त?
हामी हाम्रो कुरा कि अघि नैको कुरा?
प्यान फोहोर भयो के सफा गरिदेऊ न प्रदीप, प्यान फोहोर भयो के सफा गर्न चाहिँ गइदेऊ न।
त्यो दारी भएको बहिनीले के बोल्यो भने त? दारी भएको बहिनीले
तिमी सुत न।
त चाहिँ त हो त ती बस हामी नै सुतौँ अब।
कपालबाट पाले बिकिनी लाखा भित्रबाट हल्ला गर्छ मलाई बस्न नदिने।
तेरो भन्दा सिल्की सर त डा लाग्यो, तेरो सिल्की सर डा लाग्यो।
छ सिल्की हेर्दा पनि बाफ्रे, हेर्नु बसेको स्टाइल छि।
तँलाई के हो, तँलाई के भयो? तँ उठेर त लुटेको छैन नि।
प्रदीप अलि होस गर नि।
साँच्ची मलाई तँसँग चाहिँ एउटा कुरा अब सिरियस भएर सोध्नु मन लाग्यो,
सोधेन
फेरि सत्य सत्य बोल्नु, फेरि यो केटा केटा चाहिँ कसरी बिहे गर्छ?
कसरी गर्छ?
मलाई के थाहा कसरी, तँलाई सोधिरहेको छु मलाई थाहा हुन्छ।
तरबार जुधाइ थाहा छ?
त्यो युद्धमा खेल्ने तरवार जुधै
भाले जुधाइ हुन्छ कि? तिमीले घर हेरेर हेर्छु कि हेरेको छैन अहिलेसम्म?
घर
घरमा पनि होइन, जहाँ ढोका हुन्छ नि झ्याल पनि हुन्छ कि, जब ढोका बन्द हुन्छ नि झ्यालको नि प्रयोग गर्नुपर्छ कि।
तैँले भन्नु खोजेको के मैले बुझिनँ।
अहिले तिमी बिस्तारै बुझ्छौ कि तिमी चाहिँ झ्याल हो क्या अहिले,
ल कस्तो झ्याल ढोका तैँले भन्नु खोजेको के हो अन्त?
बुझेनौ कि?
अँ
भाले जुधाइ नि बुझेन
भाले जुधै बुझेँ।
के हो?
एकअर्काको नि सरासर पहिला यताको अर्को भालेको पाली अनि त्यसपछि यो भालेको पाली, दुवै भाले युद्धमा मर्छ शहीद भएर तरवाल खाएर एकअर्काको।
त्यस्तो होइन, होइन त्यस्तो नि होइन।
छ्या यिनीहरू त कस्तो हल्ला गरेको हो के?
म ढोका हो, तिमी झ्याल हो कि?
के हो नि मैले त केही बुझ्नु सकिनँ यार। छ्या
तिमीहरूले मलाई सुत्न दिन्न हौ।
अहिलेदेखि मर्निङ वाक गरेर सोचे हो, सुतिर राख्ने
अघि नै बाट कान खुसी गरिरह।
चुप पेट छ कसम।
भेटिसक्यो कति भेट्नु?
आया
के हो तँलाई मुनिलाई यस्तो
मेरो लास्ट पेट दुख्यो न यार।
कसरी
त्यहाँ प्याड छ,
ल कस्तो प्याट?
पेट हुँदा आउँछ नि प्याड छ,
ल मसँग माग्ने हो त्योसँग माग्ने त्यो?
त्यो त भाइ हो।
ल त चाहिँ के हो त?
एकछिन बस्छ।
संसार यो के हो? यो नमुनाहरू यो के नमुनाहरू हो? ल
कस्तो हल्ला गरेको हो।
ए भाइ सुत तिमी।
छ्या तै आइमे धेरै बढी बढी। छ्या
पागल हुन्छ नि योसँग बस्यो भने।
यो सरले पनि यस्तो मान्छेलाई लिएर आउनु भयो यार।
ए ढोका पनि खोल्दैन यो भागिदिन्छु के यो ढोका छोडेर।
के भएको त ओए?
तिमीहरूसँग मलाई बस्नु मन लागेन सर, मलाई छिटो घर पुऱ्याइदिनु, म यसो नगर्ने, यिनीहरूसँग म नबस्ने सर,
त के भयो? पहिलाको रूपमा आउनु लाग्छ क्या हो?
म तिमीहरूसँग नबस्ने।
हस्पिटल गएर के तँलाई अलिकति पनि उ त भएन?
एउटा दारी भएको बहिनी भन्छ, एउटा त्यो कुर्ता लाउने भाइ भन्छ, म पौवा हुँदैन यस्तरी। प्याट लाइस तैँले, प्याट लाइस, प्याट पाइस, प्याट
उए प्रदीप हेर त,
के भनेको?
प्याट यसले उसले भर्खर प्याट लिएर आएको प्याट,
यसले के गरिरह? के भएको यो?
यसले प्याट लिएर आएको प्याट।
जाऊ बस, जाऊ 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 बस।
हेरे हेरे त्यहाँ त्यो चुहेको होला त्यहाँ, राम्रोसँग सफा गर।
यसलाई बसाले, यसलाई सुताइदिए हुन्छ यसलाई त।
छ्या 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 प्यात्त बनाएर आएको त्यो प्यान्ट हेरेर त्यहाँनिर घिन लाग्यो। म त यता बस्छु यार, त मरे पनि मर, त ती बस, म यहाँ बस्छु। हेरे त्यो ठाउँ त्यही भयो अरे,
बौलाहरू
खै सरले नि के ल्याएको होला?
त्यहाँनिर भिजाइसक्यो, प्यात्त बनाइसक्यो प्यान्ट। छ्या
के भनेको है?
छ्या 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 छ्या, कस्ता कस्ता मान्छेहरू देख्नु जन्मिनु पर्छ अनेक देख्ने। ओइ त कहिलेदेखि बहिनी भइस?
ए तँले त सुत यार,
तपाईँ त सर कहाँ केटाहरूले केटी लिएर आएको त सर, रोशन सर? छ्या यो त ओइ त काम छैन, त घर जा। तिमीहरूको म यहाँ केटाकेटीहरूको मुख हेर्न सक्दिनँ, म जान्छु।
के भएको तिमीलाई त? केटी भनिरहेछ यसले त।
भन्न देऊ न, भन्न देऊ। 2 दिन भयो औषधि अघि
साइकै रहेछ त यहाँ त, पागल जस्तो।
त्यसलाई अर्को नि बिरामी छ कि, त्यसलाई अर्को नि बिरामी छ र तिमीले
अघि त छटपटाइरहेको।
के आएको तिम्रो
औषधि खाएर होला साइड इफेक्ट देखाएर छ कि।
के त मुनु लागेको जस्तो भएछ जस्तो के भयो तँलाई क्या?
मेरो सिगान पुस्देऊ न, मेरो सिगान पुस्देऊ न, देऊ न त्यो।
ऊ त्यो मुनिले पुछ। ए फोरी छ्या
कस्तो आनन्दले सुतिरहेको छ हेर न।
के हो यो दिनभरि सुत्छु यो त, के हो यसको यार, पारा यार, यो आएदेखि सुत्या सुत्या छ यार।
आनन्द त्यस्तै हुन्छ, हर्मोन त्यस्तै हुन्छ कि,
यसलाई के खाना हग्नु पर्दैन?
हर्मोन त्यस्तै हुन्छ कि। यस्तो औषधि खाएर होला यस्तो हुन्छ।
हर्मोन मतलब कस्तो हर्मोन हो
केटा हो कि यो?
यो त? यस्तो राम्रो छ कि भित्रबाट बोका हो?
होइन,
केटा त चुवाक छ त यार।
केटा हो कि यो? चुप बिस्तारै बोले।
ए अब कुरा कसरी केटा हुँदैन, यस्तो राम्रो छ।
हेर कति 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 कति
तैँले चाहिँ मलाई उल्लु बनायो कि? ल
सुत्दैछु।
ल ल के गर्नु गयो त त्यहाँ? ल
यसो कपाल पनि नक्कली हो कि, कपाल पनि हेर नक्कली।
ल
अघिदेखि भने यसो थोपडामा कहिले पर्दैन।
साँच्ची क्या हो तैँले त के हो झुट बोलेको क्या हो?
हेर त यत्तिकै लुक्स, यत्तिकै अलिकति गर्दा यस्तो झऱ्यो, यस्तो सुनेको हुँदैन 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 कि जानु हुन्न कि।
ल अँ त मैले चेक गरेँ, म पनि चेक गर्छु नि। ए म आफै चेक गर्छु खै। ल ल sorry brother, sorry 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 brother, ए sorry brother, sorry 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 sorry, माफ गरी ब्रदर, भाइ भाइ, ओ ए ठिक छ, सिस्टर सिस्टर सिस्टर, ए मिस्टेक सिस्टर।
अयो तैँले मेरो कपाल भुतार्ने हो? ब्रदर हो र भाइ जस्तो देखेछस् तैँले?
फुक्का साला कस्ता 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 सङ्गत गरेछ जिन्दगीमा।
मेरो कपाल यहाँ किन राखिदिएको?
यसले तानेको हो।
होइन भाइ, त्यसले तानेको त्यो त के मान्छे डुप्लिकेट, कपाल पनि डुप्लिकेट, के गर्नु थाहा यो डुप्लिकेट हो नि त, डुप्लिकेट यो त झन् महा डुप्लिकेट।
कस्तो डुप्लिकेट, कस्तो डुप्लिकेट? त साले हस्पिटलबाट आएर भर्ना भएर आएर सरले यहाँ ल्याएर हिरो बनेको त
बुझ, म डुप्लिकेट मान्छेहरूसँग कुरा गर्दिनँ, ओरिजिनलसँग मात्रै कुरा गर्छु।
तैँ ह डुप्लिकेट। हेर्दा त
त यसको बक्सर लाएर त धेरै हेर्नु नभने, यसको बक्सर लाएर भाइ तर उमेर कति पुग्यो?
आइमाई तेरो मन दुख्छ मात्र भनेर मैले नभनेको अघि नैबाट त आइमाई हल्ला गर्छस् त?
30 वर्षको सुड्डो के हल्ला गरे तैँले?
30 वर्ष होइन, 28 वर्ष हो म।
के 35 वर्ष? ए 28 वर्षको सुड्डी, ए सुड्डो
त नि त
त भन्दा के यङ एजै हो म, के गर्ने?
बहिनी भनेर केटी भनेर हात नउठाएको
बुढो कुकुरको परिसकेको रहेछ, हाइट पनि हेरौँ न ल, कुकुरको अहिले हातमा चलाउँदो रहेछ।
कि यता हेर, हात होइन के के चलाउँछु।
तैँले साँच्ची भने हो रहेछ यार, केटा जस्तो साह्रो हात यार, भाइ नै रहेछ,
ओ के भनेको तिमीले मलाई?
केटै हो यार, हात त ला साह्रो यार। म ज्यामी काम गर्छु क्या हो, गिटी बालुवा बोक्छु क्या हो, हात त मरद छ त यार।
त्यहाँ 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 ऐनामा हेर, ऐनामा।
झन् केटी भनेर केटीमाथि हात नउठाएको बढी बढी नै बोल्ছি, हल्ला गर्छिस्, हल्ला गर्छिस्,
ए हल्ला नगर, हल्ला नगर, बक्सर लगाएर हिँड्नु नभन्, बक्सिङ खेल्नु जा, गर्छु ल।
आइज लड्न।
त जे पाइ त नसिकाइ मलाई अबदेखि त त नबोल भाइ, त सुत।
तैँले सुत भने सुत्ने, उठ भने उठ्ने हो।
यो दारी भएको बहिनीलाई भन्, यो दारी भएको बहिनीलाई भन्, यो दारी भएको बहिनीलाई भन्, के सुतिरहेको मान्छे?
सुतिरहेको मान्छेले किन झगडा सुतिराखे?
कपाल पनि नक्कली, मान्छे पनि नक्कली, भित्र पनि नक्कली नै होला।
तँ त छुस खुब सक्कली
ए हुन त अपरेसन हानेर सक्कली बना होला, I'm sorry, that's my mistake.
आइमी भएर जुङ्गा पालेर हिँड हल्ला गर्छ।
यहाँ होइन, यहाँ छोरी मान्छे जुङ्गा पाल्दा के भए?
छोरी मान्छे देखेछिस् त्यसलाई?
यसले भित्र अपरेसन गरेछ नि, तँलाई थाहा छ?
हल्ला गर्छिस्, धेरै हल्ला नगर है।
यसले अपरेसन गरेछ, यसले 9 लाखमा। ओइ भन्दै त 9 लाखमा अपरेसन गरे हो किन?
केटी भनेर हात नउठाउँदा झन् आइमे जस्तो बेहोरा देखाउने।
के चुप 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 भन्दा तैँले 9 लाख अपरेसन गरे हो कि अस्ति थाइल्यान्डमा?
के भनेको यसले? के भएको यो?
यसले अपरेसन गरेछ यसले 9 लाखको, तैँले के तँलाई थाहा छैन केही पनि? यसले 9 लाखको अपरेसन गरेछ, तैँले के सोचायो? यो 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 केटी हो, यो केटी अघिदेखि मलाई लाइन हानेको छ, त मलाई पिटिरहेको छ ठ्याक्कै उल्टो।
के मेरो बोयफ्रेन्ड हो।
म त लाइन हान्नु आउने, यो मलाई लाइन हान्ने, त मलाई पिट्ने, यो मलाई लाइन हान्ने, के हो यो पारा?
अनि त्यो केटी नै रहेछ जस्तो त अनि तिमीले लाइन हानेको यो केटी भनेर, यो केटी भनेर तिमीले लाइन हानेको?
त चाहिँ त कुन एङ्गलबाट तैँले चाहिँ कुन एङ्गलबाट त केटा देखिस् भन् त?
चुप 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 चुपेर बस न यार।
त हेरे त अपरेसन गरेर मसँग धेरै ठुलो नगर।
म यहाँ कस्तो गाह्रो भइसक्यो।
अनि तिमी केटी भयो भन्दैमा तिमीले यसलाई पनि लाइन हान्न पुग्यौ?
त केटाहरू केटाको ठाउँमा बस्नु त, केटीको ठाउँमा किन गएको त? ल तैँले त्यहाँ हातले इसारा के देखा?
चुप लाग्यो, चुप
कहाँबाट मलाई केटा देखिस्?
तेरै यहाँ लुबीले भने त केटा हो भनेर अपरेसन गरेछ र अपरेसन तैँले तिमीले अपरेसन गरेछ, बाहिरबाट पो केटी, भित्रबाट प्योर केटा, के गर्छस् ल?
देखेको छैनस् केटी भनेर? तिमीले भनेको म केटा भनेर?
यो केटीहरू यसले त भने तैँले भने मलाई
त धेरै हल्ला नगर है आइमै।
ल फुच्चे हल्ला नगर जितिस भाइ, म भाइहरूलाई हात हाल्ने मान्छे होइन
त अनि त जस्तो बहिनीहरूलाई पनि हात हाल्ने छैन, भर्खर 18 वर्षको बहिनी।
बरु तेरो बाबाले
निब्बी धेरै निब्बी हल्ला नगर। सुतेको मान्छेलाई पो कपाल घुसाउँदै।
त त त टेम्पू ड्राइभर त हल्ला नगर, भाडा उठा योसँग। तेरो टेम्पू छ टेम्पू टेम्पू के त जस्तो मेरो बाइक छ, बाइक
त जस्तो हो, तेरो त टेम्पू पनि छैन बुझिस्, यी छ तेरो बाइक।
20 रुपियाँमा हिँड्ने भाडामा बाइकसँग कम्पिटिसन।
हल्ला गरिस् तैँले बिस, त त झन् पठाउ।
ए भाइ, ए बहिनीलाई सम्झा, ए दाइ भाग बहिनीलाई सम्झा,
कस्तो तिमीलाई बहिनी भनिराख अहिले।
दाइ भाग बहिनी त नि हो त चुप ल।
अन्त त खुब त
आ यसको केटाको हात त ला साह्रो रहेछ यार।
अबि
आमा केटाको त यार यो त ल त्यो स्त्रीलिङ्ग भएर मात्रै हातमा हाले हेरे मलाई फेरि केस लाग्छ भनेर, नत्र फेरि मान्छेको ज्यान गइसक्थ्यो फेरि।
त केटा होला नि के रे? त पनि के गरे पुलिङ्ग हो कि भएर मात्र हातमा हालेको?
वा वा एकदम
तेरो त नि हुन पर्यो नि।
यसले त ढुङ्गा लाने ढुङ्गा नि भाँचिन्थ्यो होला यार, कत्रो साह्रो हात यार यो भाइको यार।
कपाल सपाल पाले दारी पनि अलिक काट के केटी पुरै बन्न भने।
त त बहिनीले गरेर हो क्या त, चुप चुप म त नगर, त यहाँ बस।
कस्तो बहिनी अरे यसलाई?
यो दाइ भएको बहिनी भने यसले स्त्रीलिङ्ग हो भने कसरी भन्नु मिनालाई म त हेर त मलाई हात नहाल, मलाई घिन लागिसक्यो तिमीहरूसँग हुन्छ।
तँलाई नै दिन्छ होला नि थमेलतिर।
छ्या कस्ता कस्तासँग बस्यो।
तिमी बस्छ क्या, चुप बस्छ।
यसले पट्टाउनु खोज्यो भने तिमी नि पट्टिने हो र? त आइमै रहेछ है।
ए
सुतेको मान्छेलाई कपाल लुस्ने,
कसले?
सुतेको मान्छेलाई कपाल लुस्ने यसले।
त बस त बस, मलाई क्वेसन पुरा गर्नु छैन।
तँलाई थाहा छ मेरो बोयफ्रेन्डले हात किन नउठाएको, न त तँलाई त पड्काइदिइसक्थ्यो।
नारी हो नारी, नारी को बोयफ्रेन्ड को गर्लफ्रेन्ड म कन्फ्युज, मलाई सम्झा ल। त बोयफ्रेन्ड यो गर्लफ्रेन्ड, ल ल मलाई क्लियर पार्दै म हल्ला गर्दिनँ ल, क्लियर पार मलाई ल। तिम्रो पिठा खान आएको हो म यहाँ, म के मन्दिर घन्टी हो जसले आयो बजाएर जाने?
म गर्लफ्रेन्ड ऊ बोयफ्रेन्ड। ए म बोयफ्रेन्ड ऊ गर्लफ्रेन्ड।
को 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 त को रे?
अनि
म गर्लफ्रेन्ड ऊ बोयफ्रेन्ड।
ए त गर्लफ्रेन्ड, ए त बोयफ्रेन्ड, त को
होइन, म बोयफ्रेन्ड ऊ गर्लफ्रेन्ड। म बोयफ्रेन्ड ऊ गर्लफ्रेन्ड।
म गर्लफ्रेन्ड हो।
ऊ गर्लफ्रेन्ड म बोयफ्रेन्ड।
त गर्लफ्रेन्ड त बोयफ्रेन्ड।
म गर्लफ्रेन्ड।
त्यही त केटी भएर सुन सुन पहिला त सुन, त केटी भएर यसले अघि नैबाट सहेर बसेछ के बुझिस्?
ल चुप लाग, त ठाउँमा बस एकछिन त ल ल त
त केटी भनेर सहेर बसेछ, नत्र त यसले तँलाई काँचै खाइदिन्थ्यो के।
त हात हान्ने होइन, त हात हान्ने केटा भएर उजा तँसँग कुरा छ मेरो। त भन आफ्नो अब तेरो रियल के हो, त केटा होस् कि केटी होस् भन,
के रियल?
के भनिदेऊ न, केटी भएर मैले हात नउठाएको न त घप्पिथ्यो कि यसलाई।
सिधै भन, सिधै भन।
मलाई यस्तो गरिरहेको छ यार यसले।
ए यो त यो केटा भएको, यो खुकुरी हानिसक्थ्यो, यो केटी भएर मात्रै पहिला नहाने हो, यो दारीवाला केटी भएर त हल्का कन्फ्युज भयो म त्यो दारी आएर।
त जस्तो आइमी हल्ला नगर है।
त्यो त केटी हो कि केटा हो म अझसम्म कन्फ्युज भयो त्यो दारी आएर।
चुप लाएर बस्छ न हे, चुप लाएर बस्छ।
तेरो मुनिको हेर्नै पऱ्यो, हिँड टोइलेटमा हिँड, तेरो मुनिको हेर्नै पऱ्यो।
जति पीडा खायो नि पुग्दैन तिमीलाई भने।
म पिटाइ खाँदा यस्ताले हान्नु दुख्छ भने
तिमीले यसलाई देखाउँछौ, यो आइमाईलाई देखाउँछौ त
देखा ल
कस्तो देखा हो र?
के देखाउने भने?
मलाई यो प्रुफ चाहियो भने यो केटी हो भने तँलाई उल्लु बनाएको छ
आजको बोयफ्रेन्ड त देख्नै नआउने यार। त केटी हो त, त्यही भएर त यी मेरो बोयफ्रेन्डको हेर्छु भन्दै बस्छु।
हान्नुलाई।
हान त ल, हान त।
तँलाई भने त केटीलाई भन, त अगाडि नआइज, त तेरो बोयफ्रेन्डलाई ए गर्लफ्रेन्डलाई नबचा।
केटी भएर केटीसँग लड्न सिक के बुझिस् नि केटा देख्ने।
ए त केटा हो भने हो त केटा साइड हट, ल ल ल भिडमा यहाँ ल आइज ल, त केटा साइड हट, केटी केटी आइज ल, त केटा होइन ल त साइड हट ल, म केटा हो।
त केटी हो?
अनि यसले के भने,
यसले के भने यो
किन के भएको अरे?
यसले चाहिँ के भने
कस्तो साइको हो यार। त केटा गरे
कुकुर लाउने माल लगाएर त हिरो नबने सिक्री त्यो।
म केटाइ त हो नि, म केटी त हो नि।
कुकुरले लाउने माला गरे तिम्रो सिक्रीलाई।
ओइ ला ओइ तेरो गर्लफ्रेन्डलाई भोलि पापा किन्दै ल, ल पापा किन्दै ल, तिनीहरू बिस्कुट किन्दै कुकुरले खाने
यसको पैसा लिएको तेरो पैसा त
देखिस् सिक्री?
ल।
आफै राख।
सिक्री देखिस्?
चाहिँदैन यस्तो कति कति यस्तो पैसा कुन
सिक्री देख्यौ? सिक्री हेरेर नि कुरा बुझ्यो होला नि तिमीले।
एकजनाको भनेपछि खानु न त्यो खानु न त्यो नपाएको सिक्री, एकजनाको यत्रो कुकुर लाउने सिक्री।
चुप लाएर बस्छु कि
बाबु यही सिक्रीमा जेलस भएस् के त?
ए त्यो फलामको पेन्ट मात्रै हान्थ्यो। तिमी झुक्केछौ बाबु।
त जस्तो केटी, त जस्तो केटी,
ए बहिनी हटाउने भने छ्या दुईजना लाइन हानेको केटी केटा त जा सुत जा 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 जा
बस न।
त जस्तो केटी मेरो बोयफ्रेन्डलाई लाइन हान्न आउने?
पागलहरू। ए तेरो बोयफ्रेन्डलाई लाइन हान्छ, ए दारीवाला केटी हो भने
सरलाई म केटा हो भनेर मेरो गर्लफ्रेन्डलाई चाहिँ लाइन हान्न आउने तैँले?
देखाइछु कि
सरलाई म केटा हो भनेर तैँले प्रदीपलाई लाइन हान्न आएको होइन?
हो। मैले तिमीहरूसँग सकेन ल, त केटी नै हो त्यो केटा नै हो, मलाई माफ गरिदे, सुत्नु जा जा। ओइ दारीवाला बहिनी त यहाँ नआइज, तिम्रो दिन त्यही सुत त भन्छ।
कस्तो दारीवाला बहिनी
म त्यसलाई भन्छु तँलाई के भयो, त्यसलाई भने मैले तँलाई के भयो, के हाइट पनि भ्याउँदैन, पहिला हाइटको म्यानेज गर।
बाबु, त भन्दा त राम्री नै छु बाबु, त जस्तो त के गरे केटी भएर पनि हेर्दा त्यो त छिछि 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 वाक्स गरेर आइज जा।
त्यो तेरो बुलडग लागि सिक्री चाहिँ मलाई मन परेन है।
त जस्तो त के गरे भुसिया कुकुर हल्ला नगर। म बुलडग हो नि त, भुसिया कुकुर।
हो मलाई थाहा भयो आज तिमीहरूले दिमाग औषधि खाने बिर्स्यौ भनेर मलाई हल्ला नगर।
भुसिया कुकुर पनि होइन, भुसिया कुकुर नि,
ए यसले दिमाग औषधि खाने बिर्स्यो, यसले झन् दुइटा खाने बिर्स्यो, हल्ला नगर जा।
भुसिया कुकुर नि हल्ला गर्छ है धेरै।
पागल पागल हो कि
पागल नि होइन, पागल नि हो कि यो त पागल अरे,
ए हल्ला नगर छोड, त बस बहिनी बस।
पागल नि
त्यो मैले भाइको तैँले अहिले भने मैले बुझेँ, साँच्ची पागलै हो रहेछ।
त, पागल नि हल्ला नगर
ए तँलाई मलाई होइन फुच्चे।
त, फुच्ची हल्ला गर्छस्,
ओए यसको कति वर्षमा काट्दै हो
तेरै काटेको छ नि।
तैँले? यसको तेरो बोयफ्रेन्डको कुरा गरे? ए गर्लफ्रेन्डको? ए साँच्ची को गर्लफ्रेन्ड, को बोयफ्रेन्ड? म झुकी त को रे? सरी I'm sorry.
तैँले भनेर म भन्ने,
त गर्लफ्रेन्ड, त पनि गर्लफ्रेन्ड। यो मलाई लाइन हान्ने होइन होइन,
त पनि त गर्लफ्रेन्ड। ए यो सरले चाहिँ यस्तो के गरे,
त सितिरा बेला छ नि तेरो बोयफ्रेन्ड यो दारीवाला केटीले मलाई लाइन हाने त पत्याउँछस्? सोध।
तिमीले यो केटी भनेर लाइन हानेको, तिमीले यसलाई
केटी र केटाले लाइन हाने केटा यो सोध एकचोटि सोध, सोध तेरो आफ्नो बहिनीलाई सोध, ए गर्लफ्रेन्डलाई सोध।
तिमी चुप लाग न भने चुप लाग।
तिमीले यो केटी हो भनेर तिमीले यसलाई लाइन हान्न पुगेको?
अझ पिटा
यस्ता पिटाइ त।
तिमीले यो केटी भनेर यसलाई लाइन हान्न पुग्यौ?
के भन्छौ?
त्यसको दारी देखेर पनि अलिकति उ लाज लागेन तिमीलाई, लाइन हान्न पुग्यौ तिमी।
ए तेरो ए गर्लफ्रेन्डको दारी हेर, गर्लफ्रेन्डको दारी
यसले मलाई पटाउनु खोजिरहेको छ कि, यसले मलाई पटाउनु खोजिरहेको छ।
अनि पटाउनु खोज्दैमा तिमी पट्टिन लाको?
चुप लागेर बस न।
पहिला यहाँ तेरो यहाँ हेर, गर्लफ्रेन्डलाई सम्हाल, गर्लफ्रेन्डलाई। तसु तिमीलाई मलाई नाना थरी भन्यो, तिमीहरू दुवैजनाले थाइल्यान्डमा गएर होइन तिमीहरूले अपरेसन गरे अरे एकअर्काको। यो कुरा साँचो हो?
कहिले भने
आफैले तैँले भने होइन 9 लाखको?
के नाना थरी गर्ने रे?
मैले पो गरेँ, उसले गरेको छैन।
ए तैँले मात्रै गरे, त्यसले गरे छैन?
तैँले नै उ त्यो के गरे पटाउनु खोजिस् होला नि मेरो बोयफ्रेन्डलाई।
ए तैँले मात्रै अपरेसन गरे, त्यसले गरे छैन? ए त्यसले दिमाग अपरेसन गरे, दिमाग अपरेसन गरे त्यसले।
कस्तो साइको रहेछ यार, आफ्नो कहानी यतातिर हामीतिर बेता पोखिरह।
तिमी त्यही भएर म पो पागल हो क्या जस्तो लाग्न थाल्यो।
खै तिमीले त यो केटा हो कि यो केटी हो ल, आफै अहिलेसम्म झुकिरहेको छ।
को केटा को केटी?
कस्तो म झुकेँ यार, कहिले प्याड माग्छ?
खै
ओ यसले अघि मसँग प्याड मागे, तँलाई थाहा छ? यसले मसँग प्याड मागे।
अनि त केटीसँग प्याड नमागेर कोसँग माग्छ त? त केटीसँग प्याड छ कि
ए
ए भनेपछि तेरो बोयफ्रेन्डलाई किन प्याड चाहियो भन्न, प्रुफ गर् ल, यो पुरा प्रुफ गर।
भनेर चेक गरेको?
तेरो बोयफ्रेन्डलाई किन प्याड चाहियो? यसले अघि भर प्याड लगाएको छ। ओ प्याड निकाल, ए प्याड निकाल, प्याड निकाल, ओ प्याड निकाल।
त केटी भएपछि तँसँग प्याड माग्दैन त?
यसले प्याड लाग्छ, ए तेरो आँखा हेर, यसको प्याड हेर, यसको प्याड, यसको प्याड हेर, प्याड हेर, प्याड हेर, प्याड हेर, यसको प्याड हेर।
अनि तिमीले प्याड लाएको यससँग मागेर? तैँले मेरो बोयफ्रेन्डसँग
ल तैँले तेरो बोयफ्रेन्डको पहिला प्याड हेर, अनि पत्ता ल मलाई के गर्नु ल, पहिला प्याड हेर।
त केटी भएर मेरो बोयफ्रेन्ड,
चुहेको हेर, त्यहाँ चुहेको होइन, त्यहाँ चुहेको होइन, त्यहाँ त्यो भिजेको होइन, छ्याङ भिजे हेर। पत्ता हेर ल, म बसी ल
तैँले मेरो बोय त केटी भएर मेरो बोयफ्रेन्डको त्यस्तो ठाउँमा हात लाज लाग्दैन?
ल। What are you saying, bro? What are you saying?
यो
I also end, but I don't beat.
त जस्तो आइमेलाई त जस्तो आइमेलाई
त्यसो लिङ्ग
चुप लाग्न यार।
नहाँस के धेरै।
कति पिटा खानु मन लाग्यो कि तिमीहरूलाई?
त्यसो लिङ्गलाई हाल्दिनँ कि। ल ल भाइ, ल बहिनी, ल बस, ल ल ल ल ल बस।
कति पिटा खानु मन लाग्यो तिमीलाई? ल ल तिमी पनि कति पागलसँग बोले पागल पागलसँग बोले
त जस्तो केटीलाई पनि मैले हातमा हालेको थिएँ कि अघि नैबाट।
यसले प्याड
पागल
अनि यो केटी कस्तो नि
लाग्छ यहाँ, यहाँ चुहेको होइन, चुहेको हेरे, देखिस् चुहेको, देखिस् के चुहे हेर, ल हेर, चुहे हेरे, यो के हो?
किन बोले? अब मैले प्याड लाउँछु नि ल
मेरो बोयफ्रेन्डको के के चुन्छ भनेर त हेर्दै बस।
त्यही होइन, उसलाई थाहा हुँदैन के के चाहिन्छ।
ल ल त चाहिँ यसको माया पत्ता होइन, पत्ता जब चुप्लाक तँलाई एउटा कुरा हुन्छ।
मेरो बोयफ्रेन्डको के के त केटी भएर होइन अलिकति केटी आफूले होइन रेस्पेक्ट गर्न सिक, के बुझिस् त केटी भएर रेस्पेक्ट गर्न सिक।
ए भाइ, जब जब सुन सुन,
मेरो बोयफ्रेन्डको त के के छाम्ने, के के हेर्न खोज्ने, के के चुइया कि के के गर्ने
यो ए केटी, ए केटी, यो केटी, ए केटा, यो केटा, ए केटा, यो केटा, यो केटा, यो ए केटा, ए केटा। म यति बेलाको कारणले बोलाइसकेँ, म मुख धोएर आउँछु प, अनि थाहा पाउँछु को केटी को केटा।
के भयो
यो पागल हो कि यसले औषधि खान गएको है त्यो।
अनि तिमी अनि त्यो केटी अनि वासरुम जाँदा तिमी पनि जान्थ्यौ
अब मलाई पिरियड हुन्छ अरे है, कस्तो छ त्यो पागल हो कि?
के भनेर
अनि तिम्रो कुरा पत्ता हुन्छ तिम्रो।
ल अब मलाई भन् ल, क्लियर पार, को केटी को केटा? त प्याड ल्याएर त नबोल, त बोल ल, अब तै बोल।
ए मलाई कुन एङ्गलले केटा देखेछस् के तैँले?
ए तेरो यो तेरो हुने बेला बोयफ्रेन्ड यसले मलाई लाइन हाने अघि, सोध यसलाई।
के तिमी त यो केटी भनेर तिमी किन लाइन हाने हौ के?
त्यो लाइन होइन कि यसले प्याड लाग्छ कि छैन, तँलाई प्रुफ हुन्छ। हेर त्यो म्यानी पोको प्यान्ट त होइन होला सायद, त्यो हल्का त्यो जब त्यो प्याड हटाउँछ नि हुँदा अनि थाहा पाउँछ लगाएको हो कि होइन भनेर।
त होइन आफ्नो नि जेन्डर मात्र चेन्ज गरे होस् के, बोली त सेम केटा जस्तै हो त, नामहरू जस्तै होस् त,
थाइल्यान्ड गएर 9 लाखमा एकछिनमा चेन्ज गरेर छ्या। जब तिमीहरूको एकअर्का हेरे हेरे हुन्छ नि एउटै भएर अनि थाहा पाउँछ। अनि
कपाल पालेर मात्र केटी जस्तो देखिन्छ भनेर सोचिस् होला।
त्यो सिक्री आएर मात्रै गुन्डा हुँदैन, सिक्री त मेरो कुकुरले पनि लाउँछ, गुन्डा हो मेरो कुकुर।
तेरो कुकुर के त कुकुर जस्तो कुकुरतिर नजान त, आफै भुसिया कुकुर, भुसिया कुकुरले झन् त्यो सिक्री पनि लाउन पाउन कि बुझिस्?
त्यही हो त्यसले लगाएको।
त जस्तो भुसिया कुकुर हो त।
गेट पारे सलाम।
को केटा को केटी चिन्नै गाह्रो भयो यार। छ्या, आँखा तिर्मिरा यार, आम्मा कसम यार।
यो त पाले नै हो क्या, यो त बौलाइसक्यो यार।
तिमीलाई देखेर मेरो आँखा तिर्मिरा यार, यो को केटा को केटी। ओ यसलाई विश्वास लाग्यो ल, के भयो यो? ओ त केटी नै हो कि केटा हो?
कस्तो साइको केटी रहेछ यार यो त।
मलाई लास्ट आइगयो हाने यार। हट, म सुत्छु अब त्यहाँ। हट भाइ, हट त्यहाँबाट।
हजुर
त हो दारी भएको बहिनी त नबोले।
कसलाई भाइ भनिस् तैँले? कसलाई भाइ भनिस् तैँले?
भोलि म तँलाई एउटा गिफ्ट दिन्छु, म तँलाई दारी काट्ने प। हट, तेरो त्यहाँ बोयफ्रेन्ड, ए तेरो त्यहाँ गर्लफ्रेन्ड छ जा।
कसलाई भाइ भनेको? कसलाई भाइ भनेको? कसलाई भाइ भनेको तैँले?
सुत कि सुत देऊ, सुत देऊ,
ए काम छैन, ए काम के केटा भनेर कानुन नसुन्ने रहेछ। छ्या, गइरा पनि रहेछ प्लसमा।
कस्तो साइको केटी रहेछ यार,
सुत देऊ, छोड्नु।
जेसुकै भन् तिमीहरू यहाँ ए स्टुडेन्टहरू यहाँ आउनु मनाइ छ है।
साइको केटी रहेछ यार, झ्याउ लाग्दो। यस्तो यस्तोलाई ल्याउनु भयो सरले पनि।
तिमीहरूको मुख हेर्दा फेरि गतिलो छ तिमीहरू त्यहाँ।
म त धेरै गतिलो हो। कस्तो साइको
केटी केटा कन्फर्म भयो, सुधे गुड नाइट। केटी केटा बिहान कन्फ्युज नहोस्। ओइ त केटी नै होइन हो कि भन्?
केटी हो तिमी,
त्यो दारीवाला केटी, यो दारी नभएको केटा हो। सुत्छु, गुड नाइट।
कस्तो साइको भयो यार,
पागल
कस्तो साइको केटी रहेछ यार यो त। हेर
पागल है, तिमीलाई केटी रे, ए तिमीलाई केटा रे, मलाई केटी रे, मलाई लाइन हाने हाने गरेर म त्यस्तो गर्दै कि
अँ भने कस्तो साइको रहेछ यो केटी त।
कपाल मात्रै तान्दै है तिमीलाई,
अनि कस्तो बेसरी तान्दिरह यार।
यसरी तान्दै
अनि तिमी यत्रो केटी भनेर तिमी त्योतिर त लागेको छैनौ नि।
हावा कुरा नगर न, पागल रहेछ न।
हेर सुतेको पनि केटी जस्तै सुते है। ए म त केटी हो नि त, हेरिदिउँ केटा हो केटी।
हावा कुरा नगर, छ्या
के हुन्छ र हेर्न, म केटी हो त्यो पनि केटी हो त। अनि त्यो साँच्चीको
के भयो त नि? त्यसको कहाँ अपरेसन भइसकेको छ त नि?
भएन। ए
त्यसको त्यो ब्यागमा औषधि सौषधि बोकेर हिँड्ने हुन्छ
हेर न त के छ।
त्यहाँ, हेर त्यसले ब्यागमा बोक्छ। ऊ त्यो केटी, ऐ केटी भनेर प्रुफ हुँदैन नि, केटी भनेर प्रुफ हुँदैन नि, झोला हेर न ल है, कसले लाउँछ यो टर्किन्छ
अँ भने कस्तो साइको रहेछ।
औषधि, स्योर औषधिहरू के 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 छ कि।
ओ यहाँ त पैसा हो त्यत्रो धेरै।
ऊ यो हेर है, ए अनि केटी केटीले त्यो त उपचार गर्नको लागि पैसा होला त्यसको।
आम्मो यत्रो पैसा कसरी
अनि केटी हो नि त, के गरेको छ? दुध सुध पनि बोकेर हिँड्छ केटी हो नि त।
के भयो यो केटी त?
त्यो छोटो छोटो पैसा राख्दै होला बेकार
यो दुध चाहिँ किन ल्याएको त अनि?
हो, त्यसले बोकेर छ यहाँ ब्यागमा देखेनौ? हेर्नुहोस्, यसो पक्कै बोयफ्रेन्ड होला कि बाहिर, अनि खुवाउनु त पऱ्यो नि त केही त,
किन ल्याएको यो? अनि यो दुध खिलाउने अनि कसरी खिलाउँछ त?
झुकाएर खुवाउँछ होला नि, यसरी नै पछाडि यसरी खुवाइदिन्छ होला नि त नि। त्यो पैसा चाहिँ हाल्दै अर्काको पैसा, उपचार गर्ने पैसा होला। फेरि यस्तो यस्तो औषधिहरू त आधी मात्र खायो भने त बौलाउँछ अरे कि, रातो रातो।
बौलाइसकेछ भने आज त खाएन क्या औषधि।
अनि अस्ति पाटन पनि गएको नि त त्यो,
पाटन के हो र पाटन भनेको?
त्यो तिमीलाई थाहा छैन, छोडिदेऊ, राखिदेऊ। मलाई लास्ट रुगा लगाएर चाहिँ
अनि तिमी फेरि अनि त्यो केटी भयो भनेर अनि तिमी त्यतातिर त लागेको छैनौ नि।
थाहै, पागल कुरा नगर न, म तिमीलाई छोडेर कहाँ लाग्छु भने।
अनि त्यत्रो बेर म सुत्दा थिएँ त्यो नि तिमी के गरिरहेको त अनि त्यो?
त्यसले मलाई लाइन हाने हाने गरिरहेको थियो। अनि अब तिमी केटी हो रे, तिमी केटी भए भएर तिमी म तिमीबाट टाढा, ए तिमी केटा हो रे, त्यसैले मलाई टाढा बस्छ भने
म चाहिँ कसरी केटा हुने हो र?
अनि त्यही प्रुभ गरेर तिम्रो कपाल निकाल्दै थियो, के के गर्थ्यो त नि। त्यसरी नै पिटा खाएको थियो।
त्यो पागलै रहेछ, हेर नि केटी जस्तै सुती।
छोड्नु नआएको कि बेच्नु, उसको नि फिलिङ्स हो
कस्तो नहेप्ने हो र? त्यत्रो मलाई के के गर्यो तिमीले त्यो देखेनौ?
जे नै अब केटी मान्छे। अनि
त्यही केटी मान्छे भनेर तिमीले हात नहाल्यो भनेर म चुप लाएर बसेछु। हेर न कस्तो देखिएको, कति राम्रो देखिएको। के भएन, तिमी सपनामा बिउजिए जस्तो छौ। सुत सुत।
यो केटी, यो केटा, होइन होइन होइन, यो केटी, यो केटा, होइन होइन होइन, के हो यो केटा, यो केटी।
यो केटा यो केटी
यस, गुड नाइट।
के भयो?
तिमी चाहिँ किन त्यहाँ गएर पछारेको त नि?
अनि त्यहाँ हेर न, जुत्ता राखिरहेको छ त। अनि
अनि ला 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 के कसलाई देखाउनु चाहिँ ला यतातिर आऊ, कोही कोही बेला त मतिर नि पछारिउ न।
तिमीलाई देखाएको नि कस्तो। अनि त्यसको जुत्ता हेर नि, त्यहाँ बाटोमा राखेको छ कि। अनि अल्झिन्न म?
अनि मेन भने चाहिँ नि यसलाई हामी खाटमा सुत्न दिएन नि, हामी चाहिँ कहाँ सुत्ने भने?
म त केटी हो, म त घर सुतिहाल्छु नि योसँग।
हावा कुरा नगर,
अनि त्यो केटी अनि म केटी के भयो त सुत्न?
थुक्क पदुवा
पात्यो त।
को रहेछ त?
सुत्दै पाद्यो भने।
त्यो औषधिको साइड इफेक्ट हो कि,
अनि औषधिको साइड इफेक्ट पनि यत्रो ठुलो पातेको हुन्छ?
त्यो औषधि खाइरहेको बेला त्यो हुन्छ कि।
कस्तो ठुलो पातेको भाइ। अनि म त योसँग सुत्न सक्दिनँ यस्तो रातभरि पातेको।
योसँग कसले सुत्नु भनेको छ? तिमी फेरि हावा हावा कुरा गर्छ कि मलाई त।
अनि यो केटी म केटी सुत्न के हुन्छ र सँगै?
यो केटी भनेर कहाँ प्रुफ भएको छ त नि? यसले हामीलाई बेला भड्काउनलाई केटी बनाए जस्तो नि गरे हुन त नि हाम्रो।
ए भगवान्, कस्तो भड्काउँछ र हेर न, पुरै केटी कपाल पालेको हेर यहाँ, हेर यी दुध नेपाली
अनि जे भने नि तिमी अरू त हुँदैन, हावा हावा कुरा गरेर हुँदैन, तिमी हुँदैन यसरी कहाँ हुन्छ?
कस्तो हुँदैन हो र? त्यो के तिमीलाई फिलिङ्स आउनु लाग्यो त्योसँग?
अनि कहाँ अनि तिमी सुतेर हुन्छ भने त साईको कुरा नगर न,
अनि हामी दुइटा अनि केटी केटी अनि के हुन्छ र?
कस्तो पागल कुरा नगर है तिमी।
तिमी बहिनी भन है अबबाट, तिमीले के नराम्रो नजरले हेर्नु लाग्यो तिमीलाई?
यो मेरो बहिनी हो कि, अनि त्यहाँदेखि बहिनी भयो नि कहाँ म तिमीसँग अरूसँग सुत्न दिन्छु त?
अनि म सुत्न के हुन्छ?
हुँदैन कि के थाहा। अघि मलाई भाले जुधाइ भन्ने कुरा नि हुन्छ यताउता, यसले भन्दा थियो यो केटा पनि केटी पनि दुवै हुन्छ त होइन चाहिँ, कहाँ अनि योसित सुतेर हुन्छ
ए दुवै भएको भए मलाई फ्लट गर्थेन, अहिलेसम्म एकचोटि पनि गरेन।
फेरि?
पाथ्यो।
ल जाऊ सुत्न जाऊ।
कति पाथ्यो?
मान्छे मऱ्यो कि क्या हो? अरू क्या बोल्दा हल्ला गरेर कस्तो बौलाहरू।
ए भगवान्,
यसलाई घुम्साइदिनु है आफ्नै पातमा,
तिमी कस्तो छुन गएको र सुतेको केटीलाई
आफ्नै पातमा घुम्साइदिनु भनेको यसलाई। तिमी चाहिँ किन गइरहेको फेरि?
अनि यो त केटी हो नि, मलाई गएर के हुन्छ?
अनि के भयो? नाइ हुँदैन।
अनि कस्तो पादी कि भने अहिले त।
पादेखि रे, यसको पछि नाम दीपिका पादेखि राखेको कि।
कस्तो पादी कि भाइ,
अब फेरि एकचोटि अर्कोचोटि पाद्यो भने चाहिँ चुइङम टाँस्दिनु पर्यो है।
यसको नेपाल हालिदेऊ न।
खुसी भाले
के गर्छु बहिनी? ल यो को यो? ल अब
के भयो तिमीलाई? यहीँ सुत्नुपर्छ हावा?
के भयो र?
तिमीहरू के भएको?
बौलाहरू के गरेर तिम्रो नमुना?
अनि यो केटी हो, अनि सुत्न के हुन्छ र?
ल ए ठाउँ छैन मुनि सुत्जा।
के भएको तिमी?
ल ए भगवान्, कस्तो बौलाहरूसँग सुत्दैछु छ
हुँदैन हुँदैन हुँदैन, यस्तो हुँदैन।
के भएको तिमी यो केटीसँग गएको सुत्न?
होइन। जा
के
कहाँ सुतेको त तिमी चाहिँ?
हटाइ, तिमी के त्यो केटीसँग सुत्न जान्ला?
तिमी यहाँ तिमी चाहिँ आइया, तिमी चाहिँ किन सुत्या भने?
तिमी त्यो केटीसँग सुत्न जान्ला? तिमी त्यो केटीसँग किन सुत्न जान्ला?
तिमी चाहिँ किन सुत्या भने?
किन टसिरा?
ओए ओए उता गएर फाइट
तिमी किन बिचमा आएको
तिमी चाहिँ किन
खेल्ने,
त्यो केटीसँग?
सुत्या भने?
मलाई डिस्टर्ब भयो सुत्नलाई।
हटै, हट त टाइमै हटै त। तिमी त किन त्यहाँ सुत्न जान्ला भन?
तिमी चाहिँ किन सुत्या भने? मलाई रिस नउठु है।
त किन टसिन जान्ला? त किन टसिन जान्ला?
म अब
म सुतेको बेलामा तैँले त्यो के गर्यो, त्यो केटीलाई उयो नराम्रो हरकत गर्छ भनेर सोचेछस्?
मलाई डिस्टर्ब भयो, मलाई डिस्टर्ब भयो तिमीले भने।
त चुपै आइमे कि तैँले बोलाएको यसलाई? तैँले बोलाएको मेरो बोयफ्रेन्डलाई
आफै आएर सुतिरहेछ, मैले कसरी बोलाउनु भने? को अगाडि सुते? तँ सुते अगाडि कि म सुते अगाडि?
म्या भस्काइदिन्छु अहिले।
औषधि खाइ बसिरहेछ यार, के मुख लाग्नु? ए भाइ, ए बहिनी त, ए बहिनी
तिमी के भएको?
म तिमीलाई कतिचोटि भन्नु भने त्यहाँ नसुत भनेर। ओए
त सुत्न, तँलाई झन् बचाइरहेको छु त।
सुत्न त सुत, तँलाई बचाइरहेको छु त मैले।
अरे भगवान्,
के भइरहने त्यहाँ नसुत, त्यहाँ सँगै नसुत के, त्यहाँ सँगै नसुत न भने हुँदैन के,
तँलाई मेरो बोयफ्रेन्ड छोयो भनेर कि तँलाई पनि मेरो बोयफ्रेन्डसँग चाहियो? त कि बिचमा सुत्न जान्ला?
हुँदैन के?
त बिचमा सुत्न जान्ला?
कस्तो हावा तिमीले? ल म यतै सुत्छु, आऊ आऊ भने हुँदैन कि? कहाँ सुतेको भने त्यहाँ कस्तो हुँदैन भने नगर न यार खुसी।
ए यसले मेरो छड्के आँखाले हेरिरहेको छ मेरो केटालाई। ओइ भच्काइदिन्छु ए।
तिमीले डिस्टर्ब गरेर छर्के आँखाले हेरेको हो, तिमीलाई कसले पनि हेर्दैन, छ्या फुटा आँखाले पनि हेर्दैन के छर्के आँखा।
होइन के आउन भने यता
हट हट। त्यो केटीसँग मन पर्यो तँलाई?
तिमी त किन सुतिरह भने मलाई ल्याङ्ग नगर।
त्यो केटीसँग मन पर्यो? त्यो केटी मन पर्यो तिमीलाई?
कस्तो हावा होइन के होइन ल अब म उता सोफामा, म सोफामा सुत्छु, तिमी पनि उता आऊ।
यो केटी मन पर्यो? यो केटी मन पर्यो तिमीलाई? किन किन हामी केटी केटी सुत्नमा के हुन्छ?
तिमी उता नसुत न भने के, तिमी यता नसुत न,
ओए
हामी केटी केटी सुत्नमा के हुन्छ?
यता नसुत
ओए यो ममाथि हातपात भयो है, तिमीहरूको झगडा होइन त्यहाँ आपसमा गएर सम्झा, ममाथि हातपात भयो।
चुप लाग न।
तँलाई योसँग सुत्न मन लाग्यो?
मलाई एक्लै सुत्नु मन लाग्यो, तिमीहरू ममाथि हातपात नगर त्यहाँ।
त्यही त उसलाई एक्लै सुत देऊ के, उसलाई एक्लै सुत देऊ भने
हटै हट भन।
यिनीहरू झगडा मलाई मार्यो बाबा।
तिमी यता नसुत भने
ओए यहाँ त्यहाँबाट हटा ल
कस्तो।
यो थाहा छ हामी दुइटा सुतेको बेलामा बिचमा आएको यो सुत्न।
अनि तिमी किन उसँग सुतेको त भने?
केटी हो है, दाइबेला केटी त मसँग नतासिए, तिमीहरू दुईजना मुनि गएर फाइट खेल, मलाई यहाँ डिस्टर्ब भयो
तिमी बरु केटी जस्तो हरकत गरिरहेको
अहिले।
हो भने कस्तै हावा कुरा गर्नु खुसी आएर आउनु उता।
छौ। अनि किन योसँग तिमी बिचमा सुत्न आएको?
तिमी ल ल के उता होइन, तिमी अनि बिच सुत्यो भने आऊ।
म सुतेको बेलामा यसलाई उतो गर्न, यसलाई छेड्न तिमीले?
होइन भनेको। ए प्रभु, ए प्रभु, होइन के होइन,
अनि उता जाउन, उता जाऊ, उता जाऊ, उता जाऊ भने
यहाँ नसुत नि त नि, हुँदैन के, त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु
सुत्छु म। हामी केटी केटी सुत्नमा के हुन्छ तिमीलाई?
ए तिम्रो फाइट खेलेको गएर फाइट खेला त मलाई लास्ट डिस्टर्ब भयो फेरि टी सर्ट तन्क्यो भने
हुँदैन अनि यो अरूको लागि तिमीलाई पो थाहा छ त यो केटी भनेर,
तँलाई बचाइरहेको बेलामा त नबोल्न फेरि।
यो टाइट टी सर्ट ओभर size भयो भने मेरो, तिमीले कस्तो तर्काएको भने यो नतान्नु न भने छ्या के गरेर टी सर्ट ल
तिमीलाई पो थाहा छ त यो केटी भनेर, दुनियाँलाई थाहा छैन नि त नि। आए नसुत नै भने
तिमीलाई योसँग बस्नु हान त ल, हान त।
म त तिमीलाई हान्छु नि फेरि। कस्तो भने हो भने कति कुट्या भने, कति कुट्या भने
मेरो कुट्ने बानी त हट।
हुँदैन के, कस्तो रहेछ भने त हुँदैन के खुसी, यहाँ त सुत्त हुँदैन, हुँदै हुँदैन कि।
मलाई यिनीहरूले ल ल ल म हट यहाँबाट मलाई लास्ट हट।
ओइ तपाईँमा गएर सुत। हो
ओइ भाइ, ओइ बहिनी, सरी, ओइ बहिनी पिठा खान्छ सबै यहाँ नआउनु।
उही यो त
ल अब त भयो नि,
साइकै रहेछ त।
ल
तिमी कहाँ टस्को यहाँ मसँग उता गएर सुत है।
ल अब फेरि कस्तो पागल हो क्या यो त।
ओइ बहिनी यहाँ आउने होइन है।
तिमी त साँच्चीको साइको पो रहेछ जस्तो लाग्यो यार।
अहिले धेरै हल्ला नगरे, तँलाई केटा चाहिएको हो? तँलाई केटा चाहिएको हो? तिमी उता सुत जाऊ, अलि यता यहीँ सुत भनेको, यहीँ अलि यता कुनामा सुत। झ्याउ लाग्छ, केटी देख्नुहुन्न केटा उस्तो। कहाँ जानु तिमी त्यता फेरि? तिमी यहाँ सुत न,
अब कहाँ जाने, कहिले कता जा कहिले कता जा।
तिमी यहाँ छेउमा सुत।
मलाई यहाँ सुरक्षित लागेन।
ओइ बिहान हुनुलाई चाहिँ कत्रो हल्ला गरे यार, कत्रो हल्ला गरे। सुत्ने मान्छे चाहिँ बिरामी छ यहाँ त, बहिनी भन्छ साला के हो यो दारी छ, के हो यो केटाको पारा देखाउँछ राति 12 बजी।
झ्याउ लाग्छ यार।
तँलाई तेरो जिउको माया लाग्दैन भाइ बहिनी?
ओइ तिमी कहाँ गएको त्यो केटीसँग? तिमी त्यो केटीसँग किन गएको हो?
म कहाँ चाहिँ जाने के, यता आयो भने मलाई सुरक्षित फिल भएन नि त नि।
ए भनेपछि तिमीलाई त्यो केटी मन पर्यो, तिमी त्यो केटीसँग जाने।
ए केटी केटी ए देखाइदिन्छु खोलेर केटा कि केटी कत्रो हल्ला गरे तिमीहरू, तै बेहोस होलास्।
देखा न, त्यही हेर्न खोजेको मैले पनि त्यही हेर्न खोजेको।
तेरो बोयफ्रेन्ड पल्केको त तेरो गर्लफ्रेन्ड तँलाई थाहा छैन?
ऊ देख्यौ त्यसले के भन्यो? तेरो बोयफ्रेन्ड पल्किसक्यो गरे, तिमी पल्केको, तिमी हेरिसक्यो गएर, तिमीले हेरिसक्यो गएर, हँ तिमीले हेरिसकेको गएर के भनिरहेछ?
ए बोयफ्रेन्ड होइन तेरो गर्लफ्रेन्ड भने,
म यहाँ सेफ फिल भएको छैन मलाई यहाँ।
कसो सेफ फिल भएन? बोयफ्रेन्ड पल्किसक्यो भनिरह, तिमी त्यो केटीको हेरिसक्यो, त्यही भएर मन पर्यो तिमीलाई।
केटी होइन केटा हो भने त्यो चाहिँ केटी हो भने, दारीवाला केटी हो। ओ भाइ बहिनी, ओइ ओइ भाइ, ए त बहिनी हो स्याहार। ओ बहिनी तिम्रो खाना नखाने? ओ दारीवाला बहिनी, ए भाइ, ए दारीवाला भाइ भात नखाने तिमीहरू? यिनीहरू साला मऱ्यो कि क्या हो, दिमागको औषधि मात्रै खाइ पुग्नु यिनीहरूलाई त। ल एक्लै खाइदिउँ क्या यिनीहरू सबको भात। ओ दारीवाला बहिनी, दारीवाला बहिनी हल्का खाना खाने हो कि दिमागको औषधि खानुभन्दा अगाडि नखाने? ल पारे सुन्नु ल बस।
पादेको यार, छ्या।
खाना खाइरहन पाँदैन यार, छ्या। ल म एक्लै खाएको है, त्यो मलाई नखाने ल।